Welcome to कुराकानी। गएको हप्ता हामी सङ्गीतको बारेमा कुरा गर्दै थियौँ। हाम्रो गेस्ट गायक हुनुहुन्थ्यो भने यसपटक हामी फिल्मको बारेमा कुरा गर्नेछौँ, विशेष त नेपाली फिल्मको बारेमा कुरा गर्नेछौँ। आजको गेस्ट हाम्रो हुनुहुन्छ फिल्म मेकर, इन्टरनेसनली एकदमै रेकग्नाइज्ड, उहाँ हुनुहुन्छ दीपक रौनियार। यहाँलाई स्वागत छ कार्यक्रममा दिपकजी।
धेरै धन्यवाद आकाशजी।
अमेरिकाको बस्टन युनिभर्सिटीमा प्रोफेसर पनि हुनुहुन्छ, फिल्म पढाउनुहुन्छ।
हजुर, फिल्म डाइरेक्टिङ पढाउँछु।
अनि अमेरिकादेखि युकेको यात्रा के को लागि?
अहिले चाहिँ अमेरिकाबाट होइन, नेपालबाट युके आएको बाटो पारेर।
ए हो, भए पनि
समरमा अहिले बिदा थियो, हामी चाहिँ नेपालमा फ्यामिली र रिसर्चको लागि नेपाल बसिरहेको थियौँ। यो क्रममा युके छिर्दै अमेरिका जान खोजेको थियौँ।
ए।
तर रिजन चाहिँ भनेको जस्तो एउटा त स्क्रिनिङ छ अहिले पूजा सरको मेरो लेटेस्ट फिल्म, जुन लास्ट इयर भेनिस फिल्म फेस्टिभलमा प्रिमियर भएको थियो। त्यो बाहेक चाहिँ हामीले अहिले काम गरेको दुईवटा प्रोजेक्ट चाहिँ लन्डन बेस्ड छ। एउटा चाहिँ धेरै तपाईँले पनि चिन्नुहुन्छ होला, सेफ सन्तोष शाह, उहाँमाथि चाहिँ फिल्म गर्दैछौँ हामीले, उहाँको जीवनबाट इन्सपायर भएर।
यस,
अनि उहाँको बेस लन्डन थियो, बिबिसीको मास्टर सेफ यहीँबाट जित्नुभयो।
हो
अनि अहिले एकल पहिलो फर्स्ट ड्राफ्ट लेखिसक्यौँ, अनि त्यसको चाहिँ मोर रिसर्च गर्नलाई उहाँको जीवनकोमा संलग्न मोर मान्छेहरू चाहिँ सँग कुराकानी गर्नको लागि आइपुगेको हामी। सेम टाइम हामीले अर्को डेभलप गरिरहेको सब्जेक्ट थियो, धेरै वर्षदेखि मलाई काम गर्न मन लागेको सब्जेक्ट थियो। मेरो ससुरा ब्रिटिस गोर्खा आर्मी हुनुहुन्थ्यो, अनि उहाँसँग धेरै वर्ष सङ्गत भयो। अनि मैले पहिलो बनाउँदै गरेको एउटा सर्ट फिल्म बनाउँदाखेरि 2010मा काम गर्दाखेरिको एक्टर पनि इमिडिएटली ब्रिटिस गोर्खा भएको थियो, आदित्य गुरुङ भन्ने, उसँग नि राम्रो सम्बन्ध छ। अनि धेरै वर्षदेखि लागिरहेको चाहिँ हाम्रो यत्रो ठुलो सयौँ वर्षको लेगेसी छ, हिस्ट्री छ, त्यसको बारेमा फिल्म बनेको छैन।
हो नि।
अलिक इन्टरनेसनल लेभलमा प्रेजेन्ट गर्न सक्ने कुनै अहिलेसम्म ठोस फिल्म बनेको छैन। अनि त्यो चाहिँ काम गर्नुपर्छ भन्ने लागेको हुनाले त्यसमा रिसर्च गरिरहेछौँ हामी। अनि त्यसको लागि स्टप ओभर हो, दुइटै रिसर्च गर्ने, मान्छे भेटघाट गर्ने, नेटवर्क बनाउने, अनि सायद फेरि डिसेम्बरमा आउँछौँ होला एक महिना जति बस्ने गरी।
अहिले रिसर्च पनि एउटा ठाउँमा छ भने एक काम दुई पन्थ भने जस्तो होइन, तपाईँले फिल्म पनि लिएर आउनुभएको छ।
हजुर,
भर्खरै तपाईँको फिल्म अब रिलिज गर्दै हुनुहुन्छ होइन?
हामी आउने भइसकेपछि चाहिँ हाम्रो डिस्ट्रिब्युटरले चाहिँ एउटा स्क्रिनिङ राखौँ न त, प्रिमियर गरौँ न त भनेकोले चाहिँ रिभर साइड स्टुडियोजमा शुक्रबार भोलि बेलुका चाहिँ स्क्रिनिङ राखेको छ।
कहाँ हुँदैछ स्क्रिनिङ?
लन्डनको रिभर साइड स्टुडियो भने के अरे स्टुडियो भने त्यो एरियालाई के भन्छ, ह्यामर स्मिथ, hammer Smith.
Riverside, Woolwich, Hammersmith.
हजुर
I see. अनि फिल्मको नाम पनि बडो इन्ट्रेस्टिङ छ। फिल्मको नाम दुई किसिमको देख्छु त्यहाँ, अङ्ग्रेजीमा भनेदेखि पूजा सर, फेरि नेपाली उमा लेखिएको छ राजागञ्ज।
हजुर।
किन यो दुई थरीको नाम फिल्ममा?
वाइटसनको सिकाइले के भने रियल ठाउँको नाम राख्ने बित्तिकै हाम्रो अडियन्सहरू चाहिँ अझै डकुमेन्ट्री र न्यारेटिभ फिक्सनमा छुट्याउनलाई गाह्रो हुँदो रहेछ उहाँहरूलाई, अनि कन्फ्युज हुने रहेछ। त्यही भएर यसपालि हामीले फिक्सनल टाउनको रूपमा सोच्यौँ। सुट जनकपुरमा गरेको बेस जनकपुर हो, तर जनक राजाको टाउनलाई हामीले राजासँग जोड्यौँ। गञ्ज भनेको सहर हो मधेसमा, भनेको राजागञ्ज भयो त्यो नेपालको लागि चाहिँ। तर राजागञ्जले इन्टरनेसनल अडियन्सलाई चाहिँ मानिराख्नु भएन, त्यही टाइटल राखेको भएदेखि चाहिँ कसैले कनेक्ट गर्ने थिएन।
यस,
अनि त्यो भएको हुनाले चाहिँ मेन लिड क्यारेक्टरको नामबाट चाहिँ हामीले इन्टरनेसनल टाइटल राख्यौँ। त्यसले इन्टरनेसनली चाहिँ पूजा सरको रूपमा डिस्ट्रिब्युटेड छ, नेपालमा चाहिँ राजागञ्ज थियो।
अमेजिङ।
नेपाली सब्जेक्ट टेक्स्टमा चाहिँ राजागञ्ज देखिन्छ, इङ्ग्लिसमा चाहिँ पूजा सर हो।
अनि लिड क्यारेक्टरमा चाहिँ आशिषजी हुनुहुन्छ।
हजुर हजुर, आशा मगाती हुनुहुन्छ, जो मेरो पार्टनर पनि हो
अनि हजुर, तपाईँहरूको आशिषजीसँग भेट कसरी भयो पहिलोपटक?
र फिल्म सेटमा।
फिल्म सेटमा है? कुन चाहिँ फिल्म सेट थियो?
हजुर, कर्म भन्ने फिल्मको म एसिस्टेन्ट डाइरेक्टर थिएँ। किन म चाहिँ एक किसिमले अलिकति ब्याकग्राउन्ड भन्दाखेरि चाहिँ म उदयपुरको ठोक्सिला थियो त्यति बेला, अहिले रामपुर बेलाका नगरपालिका भएको छ होइन, त्यहाँ हुर्केको। हाम्रो गाउँमा चाहिँ एक खालको सिनेमा थिएन। अनि नेपाली इन्डस्ट्री तपाईँलाई थाहा छ, हामी जस्तो मान्छेहरू धेरै आउटसाइडर हौँ। आशा र म दुईजना एक खालको आउटसाइडर हौँ।
जब फिल्मप्रति इन्ट्रेस्ट जाग्यो, फिल्म स्कुल थिएन, फिल्म पढ्ने फिल्म इन्डस्ट्रीमा छिर्ने कुनै उपाय थिएन, एउटा एक खालको एलिटको कब्जामा थियो इन्डस्ट्री होइन। अनि त्यति बेला मेरो एउटै बाटो के थियो भने मैले पत्रकारिता गरेँ भनेदेखि चाहिँ फिल्म मेकरसँग चिनजान हुन्छ, उनीहरूको इन्टरभ्यू गर्न जान्छ, उनीहरू इन्टरभ्यू गरेपछि उनीहरूको घरमा जान पाइन्छ, उनीहरूको किताब चोर्न पाइन्छ, उनीहरूसँग कुरा गर्न पाइन्छ। त्यो उद्देश्यले मैले पत्रकारिता सुरु गरेको हुँ। र त्यो बाटोबाट धेरै 10-12 वर्ष पत्रकारिता गरिसकेपछि चाहिँ मैले पत्रकारिता सुरुवात विराटनगरमै गरेको थिएँ, तर त्यसको कन्टिन्युटी काठमाडौँमा गरेर अनि ठ्याक्कै थाहा भएन 2004तिर होला मैले फर्स्ट फिल्म कर्म भन्ने फिल्म चाहिँ छिरिङदार शेर्पा जसले मुकुन्द भन्ने फिल्म गर्नुभएको थियो त्योभन्दा अगाडि मलाई एकदमै मन परेको थियो। उहाँको एसिस्टेन्टको रूपमा मैले आफूलाई आग्रह गरेर सुटमा गएको थिएँ। त्योभन्दा अगाडि चाहिँ मैले एउटा फिल्ममा नुमाफुङ सुन्नुभएको छ होला, नुमाफुङमा म चाहिँ मार्केटिङ डाइरेक्टर जस्तो पब्लिसिटी हेर्ने हो।
यस,
अनि त्यो काम गरेको त्यति मात्रै कारणले हो कि नवीन सुभाषसँग सँगै हुन पाइन्छ भनेर मात्रै हो, मार्केटिङमा इन्ट्रेस्ट भएर होइन।
होइन, हो
अनि त्यो क्रममा कर्ममा काम गर्न आइपुग्दाखेरि चाहिँ आशासँग भेट भयो। आशा चाहिँ एक्टर थियो, वान अफ the actor थियो कर्ममा।
न, मैले उहाँको मुभी हेरेकै छैन, बट मैले सरसर्ती अब रिसर्च नै त्यस्तो गहिरो रिसर्च गर्ने समय पनि भएन। तपाईँ एक्कासी आउनुभएको छ भनेर थाहा भयो, मौका मिल्यो, बसौँ न त भनियो। तर सर र मैले हेर्दाखेरि चाहिँ अहिले जुन राजागञ्जको छ त्यसमा चाहिँ लिड क्यारेक्टर उहाँको पूजा उहाँ नै हुनुहुँदो रहेछ होइन, पूजा सर।
हजुर,
अनि भेरी स्ट्रङ क्यारेक्टर, मैले सर हेरेँ उहाँको expression and everything just fantastic. अनि उहाँ चाहिँ पक्का थिएटर आर्टिस्ट जस्तो देखिन्छ एकदम नै, मलाई त्यस्तो लाग्यो। अनि उहाँभित्र चाहिँ त्यो फेसियल एक्सप्रेसनबाट म देख्छु कि उहाँको एक्टिङ चाहिँ पक्का कुटकुटले भरिएछ त्यहाँनिर। तपाईँ पनि बोर्न फिल्म मेकर जस्तो नै भन्नु पऱ्यो। मैले चाहिँ तपाईँको फिल्मले जुन एउटा इन्टरनेसनल सेन्सेसन ल्यायो, specially it was the White Sun. White सनले त न्युयोर्क टाइम्सले के पनि भनेको मैले भेटेँ भन्दाखेरि 9 directors that you should look, अर्थात् होइन you should follow, हेर्नुपर्छ भनेर चाहिँ भनिएकोमा संसारभरिकै 9वटा डाइरेक्टरमा पर्नुभयो यहाँ, न्यू डाइरेक्टर भनौँ न होइन, अफकोर्स अपकमिङ डाइरेक्टर्सहरू, अमेजिङ।
त्यति बेलाको लागि। हजुर, 9 जना नयाँ डाइरेक्टरमा। हजुर हजुर,
अनि त्यो कुरा सानचुने कुरा थिएन। फिल्म करियर त साह्रै धेरै लामो भएको छैन, र पनि त्यो उचाइ, त्यो रेकग्निसन इन्टरनेसनली पाउनु कस्तो कमन क्वेसन हो, तर कस्तो लाग्छ?
खास अब त्यो एक हेर्नुहोस्, अब हामी फिल्म मेकरको लागि एउटा प्रोजेक्टबाट अर्को प्रोजेक्ट भनेको एभ्री टाइम नयाँ हुन्छ होइन, जिरोबाट गर्नै पर्ने हुन्छ, पहिलाको अनुभवले काम लाग्दैन, थोरै मात्रै हो होइन।
लभली।
अनि मैले जति बेला फिल्म बनाउन सुरु गरेँ या जुन बेला मलाई फिल्म बनाउनु पर्छ भन्ने लाग्यो होइन, त्यो बेला चाहिँ नेपालको सिनेमा कहीँ जान्थेन या एटलिस्ट इन्टरनेसनल मार्केटमा देखिन्थेन। अनि हामीले संसार चिनेको भनेको चाहिँ एउटा देश चिनाउने, एउटा समाज चिनाउने, समाज जोड्ने काम भनेको आर्ट एन्ड कल्चरले गर्ने हो होइन, देशप्रतिको पर्सेप्सन बनाउने हो भने। नेपालकै कुरा सोच्नुभयो भनेदेखि चाहिँ नेपालमा बलिउडको इम्प्याक्ट हेर्नुहोस्, नभएको देउता जन्माइदिएको छ, नभएको पर्व राखिदिएको छ, साउनमा अझै चुरा कति बिक्छ बिक्छ, त्यो बलिउड र एकता कपुरको then हो त्यो होइन। अनि कल्चरल इम्प्याक्ट गर्नलाई कुनै देशमा चाहिँ हलिउडको इम्प्याक्ट संसारभरि हुनु भन्ने चाहिँ, जस्तै म अहिले फिल्म पढाउँछु, हामी स्टुडेन्टहरूसँग कहिले काहीँ जिस्किन्छौँ अनि डाटाहरू हेर्छौँ होइन। वर्ल्ड वार हुने बित्तिकै फ्रेन्चहरूलाई एउटा जनगणना गरेर वर्ल्ड वार सिध्याउनमा कसको मद्दत धेरै थियो भनेर क्वेसन गरिएको थियो। अनि रसियाको भन्ने कुरा आयो होइन। अहिले गएर भोटिङ गऱ्यो भनेदेखि चाहिँ अमेरिका भन्छन् सबैले। किन भन्दाखेरि चाहिँ हलिउडले यसरी वर्ल्ड वारको बारेमा फिल्महरू बनायो, यस्तो खालको पर्सेप्सन क्रिएट गर्यो कि सबै संसार ठिक गर्ने काम चाहिँ अमेरिकाले गरे हो भन्ने लाग्छ होइन, मलाई छापै बस्छ,
गरे छापै बसिसक्यो, जे देखाए जे पढाए त्यही नै सत्य हुने भयो नि।
त्यही नै सत्य लाग्छ होइन। त्यसले सिनेमाले त्यो खालको इम्प्याक्ट राख्छ। जति बुझ्दै गएँ, जति पत्रकारिता गएँ, जति खालको के भनेदेखि चाहिँ हाम्रो देश बाहिर चिनाउने हो, पर्सेप्सन गर्ने, हाम्रो कल्चर बाहिर लाने हो, इम्प्याक्ट पार्ने हो भनेदेखि चाहिँ स्ट्रङ सिनेमाहरू चाहिन्छ भन्ने लागेको थियो होइन। हाम्रो सिनेमा बाहिर आफ्नो आफ्नो कल्चरमा, आफ्नो ओरिजिनमा, हामी को हौँ भन्ने कुरामा होइन।
Best in our culture original.
नेपाल त माउन्ट एभरेस्ट होइन नि, या नेपाल त Gautam Buddha होइन नि, Nepal त हामी हौँ नि।
Exactly. Yeah.
नेपाल त यस्तो देश हो जहाँ 123वटा भाषा अहिले पनि बोलिन्छ। व्यक्तिलाई इग्नोर गरेर, हाम्रो कल्चर इग्नोर गरेर, हाम्रो भाषा इग्नोर गरेर भनौँ न, एउटा काठमाडौँकै कुजिनको कुरा गर्नुभयो भने नेवारी कुजिन यति रिच छ होइन, थकालीको थालीले मात्रै समेट्न सक्छ र त्यसलाई सर्न सक्दैन नि त। त्यो एप्रिसिएसन त हामीले एकअर्कालाई गर्न थाल्यौँ भने नै बुझ्ने हो। अनि त्यो कुरा चाहिँ सिनेमाले गर्न सक्छ भन्ने लागेको मलाई होइन। अनि त्यति बेलादेखि चाहिँ जब फिल्म बनाउन सुरु गरेँ त्यो आर्ट थियो, त्यो इन्ट्रेस्ट थियो गर्नका लागि। अनि जति बेला हामीले फर्स्ट फिचर गऱ्यौँ हाइवे 2011मा, जति बेला बिबिसी क्विट गरेर म फिल्म बनाउने आएँ, फुल टाइम फिल्म बनाउन। अब एउटा के पनि हेल्प भयो भने अलिक आशा कुरा गर्दा थियो, पार्टनर्स पनि मिल्ने खालको भयो भनेदेखि चाहिँ समस्या नहुँदो रहेछ होइन। मैले well paying job BBC quit गरेर प्रोडक्सन कम्पनी सुरु गर्नुपर्छ भन्दाखेरि मेरो पार्टनरको सपोर्ट नभएको भए पोसिबल हुने थिएन होइन। हामीले सँगै कम्पनी इस्टाब्लिस गरेका थियौँ, 2008मा फिल्म बनाउन थालेको थियौँ। अनि हाइवे बनाउन आयौँ। हाइवे बनाउँदासम्म हामीसँग ड्रिम मात्रै थियो, थोरै पैसा त्यो सुटिङ गर्न मात्रै सक्ने। इन्टरनेसनल कलेज पनि गएको थिइनँ, इन्टरनेसनल मार्केट कसरी रन गर्छ पनि थाहा थिएन, कसैलाई चिनेको पनि थिएन। तर के थाहा थियो भने फिल्म सुट गरिसकेपछि चाहिँ मान्छेलाई सम्पर्क गर्न सजिलो हुन्छ। 2 महिना अगाडि मलाई के भन्ने पत्याउने, म कोलम्बिया ग्रेजुएट पनि होइन, एनवायु पनि गएको होइन, हार्वर्ड चिनेको पनि छुइनँ, अनि के भनेर उनीहरूले मलाई कनेक्ट गर्छन्। त्यो भएकोले हामीले सुट गऱ्यौँ हाइवे, अनि रफ कट एडिट आफैले गरिसकेर अनि चाहिँ कम्पनीहरू एप्रोच गर्न थाल्यौँ। अनि धेरै कम्पनीले मैले कोल्ड इमेल लेखेँ त्यति बेला, कसैले रेस्पोन्ड गरेन। अनि त्यो लक बाई चान्स भन्छ नि त्यो भनेर न्युयोर्कको एउटा कम्पनी डानी ग्लोभर भन्ने एकजना एक्टरकोले इस्टाब्लिस गरेको जस्टिन बान्स प्रड्युसर भएको कम्पनी लुभर्चर फिल्म्सले चाहिँ इन्ट्रेस्ट देखायो।
Oh.
त्यो पनि हाइवेको लागि होइन कि मेरो सेकेन्ड फिल्म वाइट सन प्रड्युस गर्नको लागि। अनि मैले बार्गेनिङ के गरेँ भनेदेखि चाहिँ वाइट सन प्रड्युस गर्ने भने हाइवे सिध्याउन हेल्प गर भनेर। अनि उनीहरूले मलाई न्युयोर्क बोलाएँ, त्यो भएको जुलाईमा न्युयोर्क गएको हो। उनीहरूले रफ कट हेरे, उनीहरूलाई मन पऱ्यो। अनि एकजना एडिटर खोजिदिए उनीहरूले, र त्यति बेला डानी ग्लोभरले लिड गरेर चाहिँ एउटा Kickstarter campaign, crowd funding campaign run गरिदिनु भयो। 30 days हामीले $34,000 रेज गर्न सक्यौँ। त्यसले फिल्म सिद्ध्यायौँ र फेस्टिभल एप्लाई गर्न थाल्यौँ। पहिलो फेस्टिभल बर्लिनले एक्सेप्ट गर्यो। बर्लिन भनेको त टप 5 संसारको ठुलो फेस्टिभल मध्ये एउटा हो र बर्लिन प्रिमियर हुनेबाट टाइम टेबलमा नेपालको पहिलो फिल्म जसले एलिस फेस्टिभलमा स्पेस पायो होइन, हजारौँ फिल्ममा कम्पिट गरेर।
Yeah.
अनि त्यो बेला चाहिँ म रोएको छु, त्यो इमेल देख्दा चाहिँ रुन मन लाग्थ्यो, रोएको थिएँ फोन गर्नुभन्दा अगाडि। त्यो होइन, त्यो होपले हामी हिँडेको हो होइन, जसले गर्दाखेरि अनि एकपछि अर्को फिल्मले त्यसमा स्टेप एउटा इँटा थप्नु भनेको चाहिँ त्यो मेहनतकै फल भयो जस्तो लाग्छ। र अनि त्यही यात्रामा छौँ अहिले पनि।
Absolutely. नेपाली फिल्म ओभरअल हेर्दाखेरि मेरो आँखाबाट दुई धारमा बगिराखेको छ।
अहिले त अलिक बढी छ। मलाई कुन छ?
मतलब मैले दुई किसिमको उमा छुट्याएँ।
हजुर,
एउटा भयो तपाईँको क्याटेगोरी, तपाईँले जस्तो होइन, हाम्रो साम्बला जस्तो मुभी, कालो पोथी, जति पनि पछिल्लो समयमा बनेका मुभीहरू, अनि एक होलको आर्टिस्टहरू आए होइन, अनि फिल्म मेकर्सहरू आए, उनीहरूको जो इन्डस्ट्रीमा तपाईँले अघि भने जस्तो चाचा मामा काका कोही पनि थिएन, कसरी छिर्ने पनि थाहा थिएन, त्यसरी दुःख जेलो गरेर छिरेको फिल्म मेकर्सहरू होइन। अनि अर्को पहिल्यै प्रभुत्व जमाएर बसेको इन्डियनको बलिउडको इन्फ्लुएन्स भएको खालि क्लासिक टाइपको एउटै कथा पटकथा अलिकति ट्विस्ट होइन, त्यही प्रेम कथा आदि इत्यादिमा बन्ने मुभीहरू भए। उनीहरू के भन्छन् भनेदेखि हाम्रो मुभीहरू फेस्टिभलमा लाने नै होइन, we are the big film मेकर्सहरू।
अब यो फिल्म के अरे फेस्टिभलतिर लानेहरू चाहिँ एकदम भर्खरै सानोतिनो फिल्म मेकर्सहरू हुन् भन्छन्, तपाईँलाई कस्तो लाग्छ?
पहिलो कुरा त होइन, मलाई खुसी लाग्ने चाहिँ लास्ट 15 वर्षमा हाम्रो इन्डस्ट्री त दुई खालको मात्रै छैन। अहिले हाम्रै फिल्म लास्ट इयर नेपालमा, यो मार्चमा नेपालमा रिलिज हुँदाखेरि हामीसँग चारवटा फिल्म लागिरहेको थियो। एन्जेला थियो, दफा 147 समथिङ के भन्ने फिल्म थियो, मैले नाम एक्ज्याक्ट बिर्सेको जस्तो लाग्छ, होस्टेल भन्ने फिल्म थियो होइन। अनि अर्को एउटा फिल्म मैले बिर्सिरहेको छु, त्यो फिल्म पनि थियो त्यति बेला हलमा लागिरहेको। त्यो चारवटा फिल्मको नेचर हेर्नु भने चारवटा एकदमै फरक छ एकअर्कासँग होइन।
यस,
त्यो मैले पत्रकारिता सुरु गर्दा थिएन। मैले पत्रकारिता सुरु गर्दा बलिउडको इमिडिएट कपीहरू मात्रै बन्थ्यो होइन।
हो
त्यसमा एउटा सर्टेन क्लास र कास्टको चाहिँ वर्चस्व थियो होइन।
हो,
दयाङहरू थिएनन् त्यो फिल्ममा होइन। अझ Mirana Magar one of the popular, नेपालको पपुलर हिरोइन को हो भनेर सोध्यो भने मिरना मगरको नाम आउला होइन। एउटा मगर हिरोइन थिएन नेपालमा होइन। मलाई चाहिँ खुसी लाग्ने के भनेदेखि चाहिँ निश्चल बस्नेत, रामबाबु गुरुङ, दिपेन्द्र के खनाल लगायतका फिल्म मेकर आउनुहुँदा, खगेन्द्र लामिछाने जो मेरो सहकर्मी हो बिबिसीमा होइन, उनीहरू चाहिँ इन्डस्ट्रीमा आउँदाखेरि मेन स्ट्रिम जो सोकल मेन स्ट्रिम छ त्यसमा पनि धेरै डाइभर्सिटिफाई भएको छ होइन।
यस,
आज उपेन्द्र सुब्बाको फिल्म सबभन्दा बढी चल्ने फिल्ममा काउन्ट हुन्छ होइन। त्यो हिजो थिएन, त्यो अनुहार फिल्ममा रुचाइन्न थियो, या त्यो अनुहारमा चाहिँ पैसा हुन्छ, फिल्म उठाउँछ, पैसा उठाउँछ भन्ने कुरा चाहिँ नेपाली इन्डस्ट्रीलाई विश्वास लाग्थेन। आज त्यो चेन्ज भएको छ, त्यो एकदमै सुखद कुरा हो होइन।
एब्सोल्युटली। एउटा ठुलो जम्प लियो अनि एउटा नयाँ इराको सुरु भयो है।
हजुर हजुर।
अब वेल,
र त्यसमा अघिको कुरामा तपाईँलाई जोड्छु, सानो कि ठुलो भन्ने कुरामा होइन, त्यो गर्छ।
yes please.
तर अहिलेसम्म तपाईँले हेर्नु भनेदेखि चाहिँ त्यो फिल्ममै जो सोकल्ड कमर्सियल फिल्म जुनलाई आफूलाई ठुलो मान्छन् होइन, उसको लगानी हेर्नुहोस् न हाम्रो लगानी हेर्नुहोस् होइन, जहिले पनि हाम्रो लगानी ठुलो हुन्छ इन्टरनेसनल्ली होइन। उसको फिल्म पकेटबाट बनाएको हुन्छ, हाम्रो आधाभन्दा बढी पैसा त ग्रान्टबाट आएको हुन्छ होइन। रिस्कको मात्रामा हेर्नु भनेदेखि त यहाँ कम भयो। अर्को हेर्नु भनेदेखि चाहिँ ल अहिले एकछिनका लागि इक्जाम्पललाई रेशम फेलीलाई लियौँ होइन, या अर्को कुनै छक्का पन्जालाई लिए हुन्छ, या अर्को कुरालाई लिए हुन्छ। यो वर्ष झन् 150वटा भन्दा बढी फिल्महरू रिलिज भए, कमाएको कतिजनाले? दुईवटा फिल्मले त हो होइन, अरूले त होइन। 10 वर्ष पछाडि कुन कुन फिल्म को सम्झिन्छ मान्छेले? उनीहरूको Nepali भित्रको मार्केट मात्रै हो त अहिले।
Yes.
ल अहिले हामी यो 10 वर्षमा त्यो मात्रामा सफल भएको छैनौँ, मार्केट नै कब्जा गर्ने गरी सफल भएको छैनौँ। तर पूजा सर अहिले फ्रान्सको तेस्रो हप्तामा चल्दैछ अहिले, त्यसमा आजबाट चौथो हप्ता होला, चौथो हप्तामा चल्दैछ, 62वटा हलमा रिलिज भएको फ्रान्समा बक्स अफिसमा। दुई हप्तामा 14,000 मान्छेले पूजा सर हेरेको छ त्यहाँ होइन। अहिले नै मलाई करोडौँ पकेटमा नदिइहाल्ला त्यो फिल्मले, तर हाम्रो नेपालको आइडेन्टिटी त इस्टाब्लिस गरेन र France जस्तो देशमा 14,000 मान्छेले दुई हप्तामा फिल्म हेर्नु त ती 14,000 मान्छेले त नेपालबारे जानकारी पाएनन् र त्यो चाहिँ आवश्यकता होइन हाम्रो।
Yeah. That's it.
मैले भनेको जुन अघि जुन हामीले भन्यो जति बेला म फिल्म बनाउन उद्देश्य लिएर अगाडि आएको थिएँ, हाम्रो मेन फोकस चाहिँ त्यो थियो कि कसरी आफ्नो देशको आइडेन्टिटी, हाम्रो कल्चरको आइडेन्टिटी संसारभरि फैलाउने र त्यो इस्टाब्लिस गर्ने भन्ने हो होइन कल्चर मानक रूपमा। अब नेपालको कुरा गर्नुहुन्छ भने त नेपाल त्यही नेपालमा के चल्छ भन्ने बनाइराखेको भएदेखि त न्युयोर्क टाइम्सले कहिले रिभ्यू गर्ने थिएन, बिबिसीले कहिले चर्चा गर्ने थिएन त्यो फिल्मको बारेमा, पाउलो कोएलोले कहिले कुनै फिल्म हेरेर ट्विट गर्ने थिएन होला।
Yeah.
म अझै पनि बाहिर निस्किँदाखेरि चाहिँ यहीँ पनि लन्डनमा साथीहरूसँग भेटेँ, फिल्म मेकिङमै काम गर्नुहुँदै फिल्म स्कुल जानुहुन्छ, तिमीहरूको देशको फिल्मको ट्रेलर देखाऊ त, फिल्म देखाऊ त, कुन हेर्ने हो भन्नु भने लाज लाग्छ भन्थ्यो कि। अनि हामी त्यही सिचुएसन भइराख्ने हो र हाम्रो प्रयास चाहिँ त्यो चेन्ज गर्ने हो। र खुसी लागेको छ, आज म मात्रै होइन, मिन छ, Film बनाएको छ, अविनाश विक्रम शाह आउँदैछ, उसको फिचर भर्खर सिद्ध्यायो, पूजा गुरुङले एकदमै राम्रो फिल्म बनाउँछिन्, विभूषण बस्नेत उसको पार्टनर हो होइन।
Yeah. Yes. Oh. Oh.
थुप्रैजना, राजन कठेलले रेगुलर फिल्म गरिरहेछ होइन। यही उसमा लन्डन बस्ने बहिनी छ एकजना अस्मिता शिरीष, उसले राम्रो फिल्म गरिरहेछ।
हाम्रो त्यो ऊ चाहिँ होराइजन चाहिँ फराकिलो हुँदै गएको छ। म एक्लैमा डिपेन्डेन्ट हुने कुरा होइन, म त कति होला 15 वर्ष अर्को फिल्म एक्टिभली बनाउन सक्छु होला, त्यो बिचमा अरू धेरै पुस्ताहरू आउनुहुन्छ होला।
यस, नो, एकदम इन्ट्रेस्टिङ कुरा चाहिँ मलाई लाग्यो के छ भनेदेखि आज फिल्मको कुरा गर्नुको लागि एउटा भन्छ नि हियरिङ फ्रम होर्सेस माउथ, तपाईँ आफै प्रोफेसर है, अनि तपाईँले अमेरिकामा फिल्म पढाउनुहुन्छ, नेपाली फिल्मको दुर्गति त्यस्तै छ तपाईँको आफ्नो अन्दाजमा पनि, तर पछिल्लो समयमा यसरी राम्रो भएर आयो।
हजुर,
तपाईँ जस्तो मान्छेले देशमा योगदान दिनुपर्छ जस्तो लाग्छ नि, होइन र? कि नेपालमै फिल्म पढाउँदा कस्तो हुन्थ्यो कि वातावरण भएन?
त्यसमा योगदान दिइरहेकै त हो नि, फिल्म त त्यहीँ त बनाइरहेको छु होइन।
हो।
अब हरेक फिल्मबाट भनेको त सिकाउने त त्यहीँबाट हुन्छ नि होइन। मेरो टिम नै हेर्नुभयो भने मसँग काम गर्ने 100 जना ट्रान्सफर्म हुने हो नि त होइन। मैले 2009देखि गोग्रा भन्ने वर्कसप रन गरिरहेको हो होइन। हरेक वर्ष हामी 16 जना फिल्म मेकर छान्छौँ राइटिङ वर्कसपको लागि, त्यसबाट छानेर 8 जना चाहिँ डाइरेक्टिङ वर्कसपमा लान्छौँ, 9 मन्थ मेन्टरसिप गर्छौँ। समरमा 2 महिनाको त हामीले रेसिडेन्सी होस्ट गऱ्यौँ बाहिरबाट मेन्टर लिएर आएर होइन, आफ्नो बलबुतामा त्यो पनि गरिरहेको छौँ। जहाँ ट्रेन गर्नुपर्ने ट्रेनको काम पनि गरिरहेकै छौँ होइन। तर जुन खालको तपाईँलाई थाहा छ, हामी जस्तो फिल्म बनाउनेले टोटल्ली फिल्मबाटै पैसा कमाएर बाँच्ने खालको जुन जति बेला आवश्यकता भएर आउँछ त्यति बेला चाहिँ आइटम डान्स राखेर चल्छ कि कतिवटा फाइट राखेर चल्छ कि भन्ने कुरामा जोड हुन्थ्यो होला होइन। त्यो नहोस् भनेर फिल्म पढाउन थालेको होइन, त्यो नहोस् भनेर चाहिँ गर्न थालेको।
Amazing.
अमेरिकन युनिभर्सिटीको फाइदा चाहिँ के छ भनेदेखि चाहिँ तपाईँले 9 मन्थ कन्ट्र्याक्ट हो, 8 महिना जति काम गर्नुपर्छ, झन्डै 5 महिना लगभग बिदा हुन्छ। मेरो मेदेखि सेप्टेम्बरसम्म, सेप्टेम्बर 3बाट क्लास हुने हो, मेबाट सेप्टेम्बरको बिचमा काम हुँदैन। त्यो भनेको आफ्नो कामको लागि प्रयोग गर्न पाउँछु, नेपालमा क्लास गर्न प्रयोग गर्न पाउँछ, जहाँ गएर Interaction गर्न प्रयोग गर्न पाइन्छ।
Great.
विन्टरमा 1 महिना बिदा हुन्छ होइन, त्यसले हेल्प गर्छ। फेस्टिभल जाँदा उनीहरूले पे गरिदिन्छ, फिल्म बनाओस् भन्ने खालको इन्भाइरोमेन्ट क्रिएट गरिदिन्छ होइन। त्यसले सस्टेन गर्न सजिलो हुन्छ भनेर सुरु गरेको पढाउनको लागि होइन। अनि अर्को चाहिँ एक्सपोजर पनि हो नि त होइन।
Absolutely. Yes.
संसारभरिको स्टुडेन्टहरूलाई पढाउँदाखेरि कस्तो ठाउँबाट आउँछ, हाम्रो त ग्लोबल ऊ हो, इन्टरनेसनल युनिभर्सिटी हो। चाइनाको पनि मान्छे छ, रसियाको पनि छ, जापानको पनि छ, युरोपियनहरू पनि छ, यहाँ बेलायतका पनि छ, अनि अमेरिकनहरू छँदैछन्। अनि त्यो स्टुडेन्टसँग डिफ्रेन्ट कल्चरको मान्छेसँग चाहिँ इन्टरेक्सन गर्दा टिचिङ त टु वे रोड हो नि, मेरो पनि त सिक्ने मौका हुन्छ, मैले पनि त ग्रो गर्न पाउँछु भन्ने हो रहर भनेको चाहिँ
हो नि। सो त्यहाँबाट इन्टरनेसनल्ली जुन नलेज, जुन एक्सपिरियन्स आउँछ त्यो फेरि देशमा बसेर आएन नि, अनि फेरि हजुरले चाहिँ त्योभन्दा बढी योगदान दिन सकियो नि त देशमा, होइन?
प्रयोग गर्न पाइन्छ। हजुर, अनि हरेक फिल्मबाट कसरी एक्सप्यान्ड गर्न सकिन्छ भन्ने हो होइन।
अमेजिङ। या नेपालको हाम्रो फिल्म मेकिङ र हलिउडको फिल्म मेकिङमा आकाश जमिनको फरक छ नि, होइन र? अनि तर
उसो मात्रै हो, बेसिकली टेक्नोलोजी त हामीसँग उति नै हो।
अहिले आएर धेरै राम्रो भइसक्यो, होइन?
हजुर, अर्को चाहिँ के भनेदेखि चाहिँ तपाईँ हामी यहाँ अहिले लन्डन छेउ बसेर कुरा गर्दैछौँ होइन, युकेमा छौँ। युके गभर्मेन्टको हेर्नु भने बिएफआई छ होइन, बिएफआईले लगानी गर्छ, च्यानल 4ले लगानी गर्छ, बिबिसी फिल्मले लगानी गर्छ होइन, फिल्म 4ले लगानी गर्छ। यो थुप्रैवटा अर्गनाइजेसन छ जसले सिनेमामा इन्भेस्ट गर्छ, गभर्मेन्टले ट्याक्स रिबेट दिन्छ, गभर्मेन्ट इन्भल्भ छ। कसरी ट्यालेन्टलाई पुल गर्ने, सपोर्ट गर्ने, फिल्म बनाउन लगानी गर्ने, उपलब्ध गराइदिने भन्ने काम गर्छ होइन।
सो यो तपाईँले कुरा ल्याइहाल्नुभयो, म यो सोध्नेवालामा नै थिएँ।
हजुर हजुर
यो तरिकाले फिल्म बनाउनुको लागि जुन तपाईँले अहिले भन्नुभयो, यो रिसोर्सेसहरूदेखि लगेर जति पनि लगानीकर्ताहरूदेखि लगेर गभर्मेन्टहरूको जुन एउटा एड हुन्छ होइन, स्किम हुन्छ, त्यसलाई प्रयोग गर्ने, त्यो एकदम लेमेन टर्ममा भन्दाखेरि होइन, सजिलो गरेर सबैले बुझ्ने गरेर भन्दाखेरि चाहिँ भनिदिनुहोस् न, कसरी यो गर्न सकिन्छ, कसरी लगानी यो।
हजुर, एउटा दुईटा तपाईँले हामी दुई खालको सिनेमाको रूपमा हेर्न सक्नुहुन्छ होइन। एउटा सिनेमा हुन्छ प्योरली नाफा कमाउनु बनाएको होइन, नेपालमा छक्का पन्जालाई लिनुभयो या कबड्डीलाई लिनु होला, जेलमा प्योरली नाफा बनाउनु, त्यसमा पनि कति कुरा त चेन्ज गर्न सकिन्छ होइन। अहिलेको सुपरम्यान एकदमै धेरै प्रशंसा भइरहेछ, तर सुपरम्यान स्टुडियोले बनाएको हो होइन। तर त्यसमा पनि उसले कहाँ कहाँ ट्याक्स रिबेट लियो भने कोट्याउनु भयो भनेदेखि त धेरै ठाउँमा सपोर्ट लिएको होला गभर्मेन्टको होइन। तर हरेक गभर्मेन्टले के गर्छ भनेदेखि चाहिँ हरेक त्यहाँको आर्ट इन्स्टिट्युसनले के गर्छ भने आफ्नो आर्ट एन्ड कल्चरमा लगानी गर्छ कि।
यस।
किनभने समाजलाई चिनाउने, समाजलाई जोड्ने, एकअर्कालाई बुझ्न मद्दत गर्ने। अझ हाम्रो जस्तो देश जहाँ 123वटा त भाषा छ, 123वटा त हाम्रो डिफ्रेन्ट कल्चर छ, एकअर्कालाई बुझ्नको लागि त हामी एकअर्काको बारेमा जान्नु जरुरी छ नि त।
हो।
त्यसमा चाहिँ राज्यले लगानी गर्छ कि। अनि त्यस्तो किन त मलाई प्रब्लम के सिनेमा भनेको त एकदमै एक्सपेन्सिभ मिडियम हो होइन। एक्सपेन्सिभ मिडियममा त पढ्न स्कुलमै जाँदा पनि त धनाढ्यको छोरा मात्रै पढ्न जाने पाउने भयो होइन, अनि उसले मात्रै फिल्म बनाउन पाउने भयो। तपाईँलाई धनीलाई मात्रै कथा भन्न छोडिदिनु भयो भनेदेखि त हाम्रो कथा भन्दैन नि त, रियल कथा भन्दैन नि त उसले त। भन्छ नि इतिहास त लेख्नेहरूको कसले लेख्यो भन्ने कुरामा जित्नेहरूले लेख्ने हो र लेख्दाखेरि चाहिँ उसले उसको तर्फबाट लेख्ने हो होइन।
यस, लेख्नेकै आधार हो।
शाहहरूले इतिहास लेख्यो होला नेपालको, शाहकै तर्फबाट सुनिन्छ होइन। तर किर्तिपुरले अझै त्यो नाक काटेको पीडा त बिर्सेको छैन नि त। किर्तिपुरले कहिले आफ्नो उपन्यास लेख्न पायो त, आफ्नो इतिहास लेख्न पायो त?
पाएन।
दलितहरूले कहिले आफ्नो तर्फबाट इतिहास लेख्न पायो त? त्यो एक्सेस क्रिएट गर्नु त हामीले त्यसको लागि चाहिँ नाफा घाटा चाहिँ सोच्नु नपरोस् भनेर, रिस्क लिनु नपरोस् भनेर हरेक स्टेटले, हरेक राज्यले चाहिँ आर्टमा लगानी गर्ने गर्छ क्या। आर्टिस्टलाई फ्रिडम दिने, लेख्नलाई चाहिँ इमिडिएट गर्ने। त्यसमा न्युयोर्क बस्थेँ एक बेलामा, New York state council of आर्ट्सले चाहिँ एउटा राइटरलाई $35,000सम्म ग्रान्ट दिन्छ वर्षमा। के भने न्युयोर्क जस्तो ठाउँमा $35,000 पाउनु पऱ्यो, अलिकति लो लाइफ बाँच्छु भनौँ भने एक वर्ष बाँच्न सकिन्छ, या एटलिस्ट 6 महिना त पुग्छ पे गर्नको लागि। त्यो 6 महिना त म बसेर लेख्न सक्ने भएँ नि त। 6 महिना त एउटा आर्ट राम्रो स्क्रिप्ट बनायो भनेदेखि त म त्यसपछि त जहाँ लगेर पनि बेच्न सक्ने भयो नि त होइन, जसले पनि सपोर्ट गर्न सक्ने भयो नि त। त्यो गर्छ न्युयोर्कले। न्युयोर्कमै सुटिङ गरेको फिल्मलाई 45%सम्म ट्याक्स रिबेट दिन्छ। सिडनीमा गरेको फिल्मलाई, अस्ट्रेलियामा गरेको फिल्मलाई त्यसरी नै ट्याक्स रिबेट। मलाई युकेको ठ्याक्कै एक्ज्याक्टली थाहा छैन, मलाई खोज्ने क्रममा छु होइन। ट्याक्स रिबेट दिन्छ। ट्याक्स रिबेट भनेको के हो भने तपाईँले लन्डनमा आएर या भनौँ न एकछिन न्युयोर्कमा आएर 1 करोड खर्च गर्नुभयो, न्युयोर्कले 45 लाख फर्काइदिन्छ तपाईँलाई। तर त्यसको सर्टेन शर्त छ, तपाईँ न्युयोर्ककै मान्छेलाई काममा लाउनु पऱ्यो, न्युयोर्कमा खर्च गर्नु पऱ्यो तपाईँले होइन, वैधानिक हुनु पऱ्यो त्यो खर्च। अनि त्यो गरे बापत उसले फर्काइदिन्छ तपाईँलाई पैसा। अनि त्यो के भयो भनेदेखि चाहिँ न्युयोर्कलाई काम आयो नि त, न्युयोर्कको मान्छे रोजगारीमा लाग्यो नि त, टेक्नोलोजीको ट्रान्सफर्मेसन भयो, मान्छे ट्रेन्ड भए, अनि त्यसले चाहिँ एक खालको नयाँ खालको एभिन्यू क्रिएट गर्यो।
अनि त्यो देखाइदियो पनि उनीहरूको भूमि, उनीहरूको ठाउँ, उनीहरूको एभ्रिथिङ देखाइ पनि दियो नि त।
भूमि हजुर होइन, न्युयोर्कलाई त्यो त अझै जरुरी छैन होला, किनभने संसार त्यही पनि उसले चाहिँ कन्टिन्युसली लगानी गरिरहेछ होइन, किन उसको ड्युटीको रूपमा चाहन्छ उसले मैले आर्टमा लगानी गर्नुपर्छ भनेर होइन।
त्यही पनि हो
त्योभन्दा बाहेक जस्तै यहाँको भन्ने च्यानल 4 टेलिभिजन हो, फिल्म 4 टेलिभिजन हो होइन, BBC television हो, उनीहरूलाई कन्टेन्ट चाहिन्छ, उनीहरूले लगानी गर्छ फिल्ममा र कन्टेन्ट पहिले सेक्योर गर्छ क्या।
हो
उनीहरूले चाहिँ प्रफिट जेनेरेटिङ कन्टेन्ट छ नि, जस्तो जुन चाहिँ हँसाउनलाई मात्रै गरिएको फिल्म पनि त हुन्छ या एक्सन मात्रै फिल्म पनि त हुन्छ, त्यो फिल्ममा लगानी गर्दैन। उसले चाहिँ जुन फिल्ममा मान्छेलाई लगानी गर्न रिस्क हुन्छ नि त्यस्तो कथामा लगानी गर्छ। त्यसले लगानी गर्दा किन त्यो फिल्म बन्यो, उसको आर्काइभमा रहने भयो, उसले एयर गर्ने भयो, अडियन्समा पुर्याउने भयो, जसले गर्दा के भन्छ अडियन्सलाई पनि चेन्ज गर्न पाउने भयो। म कहिलेकाहीँ सोध्छु, हामीले आशा र हामी नै कुरा गर्छौँ, अरूसँग कुरा हुन्छ कहिलेकाहीँ, ग्रोइङ अप हुँदा सोच्नुहोस् एकचोटि, हामीले चाहिँ युरोपियन आर्ट हाउस सिनेमा या इटालियन नियोरियलिजम या फ्रेन्च न्यू वेभ या अरू खालको सिनेमा या इन्डियाकै सत्यजित रे या अरूको सिनेमा हेरेर हुर्केको भए हाम्रो वर्ल्ड पर्सेप्टिभ कस्तो हुन्थ्यो? आज हाम्रो विद्यार्थीहरू, हाम्रो बच्चाहरू किन प्रश्न गर्न हिचकिचाउँछन्? किन हामीलाई प्रश्न सोध्न आउँदैन? प्रश्न सोध्न नसक्ने समाज कस्तो समाज हुन्छ होइन? त्यो त हामीलाई कसैले सिकाउँदै सिकाएन नि प्रश्न गर्नको लागि। स्कुलमा प्रश्न गर्नु सोध्न थाल्यो भने टिचरले क्लासबाट निकालिदिन्थ्यो। बाबाको अगाडि केही कुरा सोध्यो भने बाबाले चुप लाग्दा बुझ्दैन सहिले भन्थ्यो होइन।
एब्सोल्युटली।
आर्टले हो नि त, हामीलाई आर्टले के गर्थ्यो भने यदि त्यो सिनेमा हेर्ने बानी, त्यो नोभेल पढ्ने बानी भएको भए र हाम्रो बच्चासँग हामी छलफल गरेको भए आज हाम्रो बच्चा कस्तो हुन्थ्यो
वाउ, तपाईँले कस्तो कुरा सम्झाउनु भयो कि स्कुलमा हामीलाई सिस्नो पानी लगाउँथ्यो।
होइन? अहिले पनि छ।
हाम्रो गङ्गा भन्ने सर हुनुहुन्थ्यो, बाल्टिनमा पानी नै भरेर ल्याएर सिस्नु, अझ हुन्छ भनेदेखि पातहरू सबै झारेर सिस्नुको त्यो काँडै काँडै सिर्कनाले हिर्काउनुहुन्थ्यो।
हजुर
अनि त्यस्तो एउटा जमाना थियो नि त।
थियो, अहिले पनि छ, अहिले पनि भर्खर पीडादायी रूपमा अस्ति मात्रै गाउँ गएको थिएँ, 7 क्लास 8 क्लासको बच्चाहरू छोरी मान्छेलाई पनि कुट्छन् टिचरले अझै।
No.
अब एउटा बच्चाले 4 क्लासको बच्चासँग लामो कुरा गरेँ, उसको कम्प्लेन के थियो भनेदेखि चाहिँ टिचरले आउनुहुन्छ, कार्टुन देखाउनुहुन्छ साइन्स टिचरले, अनि सोद्धाखेरि त्यस्तो झापड हान्नुभएको थियो, यहाँ अनि डामै बस्यो मेरो साथीको, म त बोल्नै सक्दिनँ, डराउँछु भन्नु। यो अझ उसको इङ्ग्लिस स्कुलको कुरा गर्दैछु म, बोर्डिङ स्कुलको। अन्त गभर्मेन्ट स्कुल पब्लिक स्कुल कस्तो होला कल्पना गर्नुहोस् होइन। अहिले पनि हामी नेपालमा 45 मिनटको घन्टीमा पढाउँछौँ।
Yeah.
बिएमा मेरो क्लास 4 घन्टाको हुन्छ होइन। नेपालमा बिए पढाउँदाखेरि 45 मिनटको घन्टीमा टिचरले पढाउने हो। म सम्झिन्छु कि त्यति बेला एज अ बच्चा मैले कलेज पढ्दैखेरि पनि ब्याक टु ब्याक 5वटा क्लास हुन्थ्यो होइन। सरले आउनुहुन्थ्यो, नोट्स लेखाइदिनुहुन्थ्यो, के के भन्नुहुन्थ्यो, जान्नुहुन्थ्यो होइन। सम्झिनुहोस् त्यो 45 मिनट त्यो बच्चाले 45 मिनट त सर ढिलो आउँछ, त्यसै पनि 5 मिनट अगाडि निस्किन खोज्छ, जे भने 40 minute back to back information मात्रै उसको दिमागमा हाल्दाखेरि उसले कति राख्छ होला त्यो इन्फर्मेसन। मेरो क्लास साइज जम्मा 16 जना हो र म 4 घन्टा क्लास हुन्छ। अनि न मैले त्यो बच्चालाई चिन्छु, सबै Spend गर्नु पाउँछु।
Yeah.
त्योभन्दा बाहेक म उसँग कफी खान टाइम बिताउँछु, मेरो अफिसमा आउँछ, अरू टाइम गर्छौँ, ऊ कहाँबाट आएको, उसको प्रब्लम के छ, उसको फ्यामिली डाइनामिक्स के हो भन्ने बुझेर उसलाई बल्ल गाइड गर्न सक्छु होइन।
Absolutely. किनकि फरक फरक स्टुडेन्ट फरक फरक किसिमले सिक्छन्, फरक फरक किसिमको क्यापासिटी हुन्छ उनीहरूको लागि।
हजुर फरकै हुन्छ, आवश्यकता फरक हुन्छ नि।
एकदम।
अब अहिले आशाले अस्ति भर्खर सेतोपाटीमा एउटा आर्टिकल लेखेको छ आफ्नो स्कुलको बेलाको कुरामा उ गरेर। उसले उसको one of the weak point भनेको इङ्ग्लिस थियो। अब के उसले कस्तो खालको अनुभव सुनाउँछ भनेदेखि चाहिँ स्कुल आयो टन्न ऊ रट्न दिन्थ्यो, Meaning रट्न दिन्थ्यो होइन।
Yes. Absolutely.
6वटा 5वटा किताबको होमवर्क हुन्थ्यो। एउटा छोरी मान्छेलाई घर जाने बित्तिकै सुँगुरको लागि चारो पका, आमालाई सघा, भाँडा घर, घरमा कमाउँछ जाँड छानेर दे, खाना उ गर।
Again. Yeah.
उसँग त त्यो सघाउँदा सघाउँदै 9-10 बज्छ उसको त्यो घरमा सुत्ने बेलासम्म केही गर्ने कामै हुँदैन, फुर्सदै हुँदैन नि।
Yeah.
अनि जब उसले भर्खर थाकेर होमवर्क गर्न जान्छ त्यति बेला त ऊ अलरेडी नुङ्ने भइसकेको हुन्छ।
No.
त्यो पनि आशाको बुवाको कुरा गर्नुहुन्थ्यो, बुवा ब्रिटिस आर्मी नै हुनुहुन्थ्यो, घरमा आइसकेर थाकेर आउनुभएको छ भने त्यो बत्ती निभा भनेर कराउन थाल्नुहुन्थ्यो होइन।
Yeah.
अनि चाहिँ उसले त्यो करलै गर्न सक्ने थिएन, जहिले कुटाइ खाने हो।
Huh.
अनि कुटाइ खाने भनेको चाहिँ सबै क्लासको अगाडि अर्कै साथीबाट कुटाइ खानु भनेको त त्यो जस्तो इम्बेरेसिङ काम त केही हुँदैन नि त। स्कुलको अगाडि हामीलाई मुर्गा बनाउनु चलन थियो, कुखुरा बनाउने भन्थ्यो नि होइन, भन्थ्यो नि होइन।
हो, हामी मुर्गा बन्यो कति भन्यो, उँधो मुन्टी परेर
अहिले बस्थ्यौँ। त्यो सबैलाई देख्दा त्यसको इम्बेरेसिङ, त्यसको जुन त्यो एकखालको हुन्छ नि ट्रोमा हुन्छ नि, अहिले सम्झिँदा पनि रिस उठ्छ। त्यो एजुकेसनबाट आएर हामी आज संसारसँग कम्पिट गर्नु परिरहेको छ होइन, गरिरहेछौँ होइन।
एकदमै रिस उठ्छ।
कहिले काहीँ लाग्छ आफैले आफैलाई thank you at least गर्नुपर्छ। हामी यहाँ कम्ती यहाँ आएर उभिएको त छौँ उनीहरूसँगै, एनवाईको graduate यहाँ कोलम्बिया ग्रेजुएटसँग सँगसँगै उभिएर केही गर्न सक्नु भनेकै ठुलो कुरा हो जस्तो लाग्छ होइन।
No, we are absolutely, we are tough. Absolutely, Deepakji, कस्तो मजाको कुरा ल्याउनु भयो तपाईँले। This is the life. हामीले जिएको दर्शकवृन्द, देशमा हामी सानो छँदाखेरिको एक किसिमको ट्रमाको कुरा गर्छौँ। That has been our life, that has been our culture and we lived. हामी धेरै दर्शकहरू, तपाईँहरू अनि हामी सबै त्यो जीवन जिएको हौँ। यस, बट then now धेरै चेन्जेस आइरहेछ। तपाईँको मुभीबाट तपाईँले अफलाइनमा हामी अघि एकैछिन कुरा गर्दा भन्नुभएको थियो कि फिल्म भनेको हाम्रो समाजको ऐना हो, हाम्रो कल्चर, हाम्रो ट्रेडिसन, हाम्रो देशको भूमि, एभ्रिथिङ, माटो, एभ्रिथिङ। सो हाम्रो फिल्महरूले यही देखाउनुपर्छ होइन? तपाईँको प्रयास यही रहेको छ नि।
आफ्नो पर्सनल हुन्छ होइन। जस्तो कि भनौँ न, मैले मेरो स्टुडेन्टहरूलाई भन्ने कुरा के भने मार्टिन स्कोर्सेजीसँग म कुनै हालतमा कम्पिट गर्न सक्दिनँ, या भनौँ मभन्दा अगाडि हजारौँ फिल्म मेकरहरू आएको छन्, फिल्म बनाइरहेको छन् होइन। उहाँसँग भन्दा मैले उहाँले बनाउँदा बनाउँदा मैले पनि किन फिल्म बनाउनु पर्ने हो र?
नेपालको कुरा गर्ने मभन्दा अगाडि त कैयौँले फिल्म बनाउँदै हुनुहुन्थ्यो होइन। उहाँहरूले बनाउँदा बनाउँदै मैले किन बनाउनु पर्ने भन्दा मेरो विचार, मेरो संसारलाई हेर्ने दृष्टिकोण, मेरो अनुभव, मेरो हुर्काइ उहाँहरूभन्दा फरक हो र मैले त्यो कुरालाई सिनेमामा लिएर आएर मलाई लागेको प्रश्नहरू गर्ने हो। हाम्रो समाजलाई, हाम्रो सत्तालाई, देशलाई, हामी हुर्केको वरिपरिको उसलाई। कति कुरा त हाम्रो लोकल मात्रै हुँदैन, कति कुरा उठाएको कुरा चाहिँ संसारलाई पनि काम लाग्ने खालको हुन्छ होइन। त्यही भएर संसारले चासो राख्ने हो त्यो विषयमा। तर सिनेमा भनेको एउटा आर्टले चाहिँ मान्छेलाई प्रश्न छोड्न सक्नुपर्छ, सोच्ने बनाउन सक्नुपर्छ भन्ने लाग्छ होइन। त्यो नै प्रयास हो अहिलेसम्म। हाम्रो कल्चर इस्टाब्लिस गर्ने, कल्चर इन्ट्रोड्युस गर्ने, हाम्रो जीवन देखाउने त छँदैछ आफ्नो ठाउँमा, तर गहिरो रूपमा चाहिँ त्यो कुरा हो जस्तो लाग्छ होइन। अनि यो हाम्रो जस्तै हाइवे, वाइट सन र अहिले पूजा सर चाहिँ एक खालको ट्रिलोजी थियो, पोस्ट एक खालको सिभिल वार पछाडिको देशको एक खालको एउटै हो। जस्तै हाइवे चाहिँ हामीले हाइवेमै पर्टिकुलर हाइवेमै सुट गरेको छ, इलामबाट काठमाडौँसम्मको यात्रा हो हाइवे होइन। वाइट सन चाहिँ पहाडमा थियो, जहाँ चाहिँ माओवादी जनयुद्ध हुँदाखेरि चाहिँ त्यो जनयुद्धको पकड भएको ठाउँको रूपमा थियो। हामीले गोर्खालाई बेस बनाएको थियौँ, गोर्खा भनेर गरेका थियौँ, जसको मेटाफोरिकल्ली पनि अहिलेको साम्राज्य भनेको गोर्खा साम्राज्य हो होइन। त्यसलाई रिप्रेजेन्ट गर्नका लागि उसको अहिलेको पूजा सर चाहिँ मधेसमा सेट भएको छ। एक किसिमले यसले हाम्रो चाहिँ ट्रिलोजी पुरा गर्यो। अब चाहिँ फोर्थ सब्जेक्ट चाहिँ हामी यहाँबाट मुभ अन गरेर अर्को नयाँ मोर लाइट हार्टेड फिल्मको रूपमा सोचिरहेछौँ होइन। तर यो चाहिँ हामीलाई आवश्यक तिनवटा वार पछाडिको होइन हाम्रो देशको एउटा चित्र हो र हामीलाई लागिरहेको प्रश्न हो
अमेरिकाको बोस्टन जस्तो युनिभर्सिटीमा प्रोफेसर हुनुहुन्छ, संसारको विभिन्न देश त्यहीँको अब अमेरिकन्सहरूलाई पढाउनुहुन्छ। तपाईँले एउटा सन्देश दिनुपर्दाखेरि हाम्रो देशमा को डाइरेक्टरहरूलाई वा फिल्म मेकर्सहरूलाई के के सल्लाह दिन चाहनुहुन्छ?
होइन। म अहिले धेरै त भइरहेको छ अलरेडी, धेरैले गर्नुभएको छ, पहिला जस्तो सिचुएसन चाहिँ छैन। ठ्याक्कै बलिउड फिल्म हेऱ्यो अनि या कोरियन फिल्म हेऱ्यो अनि ए टु जेड कपी गर्ने चलन चाहिँ अहिले भएको छैन। धेरैवटा राम्रो फिल्महरू बनाएको छ। भर्खरै एउटा उनको स्वेटर भन्ने फिल्म हेरेको थिएँ होइन, निकै पर्सनल छ, एउटा समाजको ऐना लिएर आउँछ, देखाउँछ होइन। मन परेको थियो मलाई। नाटकहरू पनि राम्रो भइरहेको छ। मैले फिल्म मेकरहरूलाई भन्दै आएको र मेरो स्टुडेन्टलाई भन्दै आएको पहिलादेखि भनेको चाहिँ आफूलाई चिनेर आफू किन फिल्म बनाउन आएँ भन्ने थाहा पाएर चाहिँ आफू भोगेको समाजलाई उतार्ने प्रयास गर्ने र आफूलाई लागेको प्रश्न हुन्छ नि हाम्रो समाजलाई गर्ने हो भनेदेखि चाहिँ अहिले भन्छ नि, जस्तो तपाईँ जति लोकल हुनुभयो त्यति ग्लोबल हुन्छ। त्यसको त राम्रो चल्यो रे नि, पूर्णबहादुरको सारङ्गी गजब चल्यो भनेर अर्कोले पूर्णबहादुरको सारङ्गी नै बनाउन खोज्नु भएन होइन। त्योसँग सम्बन्ध यहीँ म हिजो एकजना भाइसँग कथा उसको पिच गरेको थियो र छलफल गर्दै थियौँ। उहाँले चाहिँ पोखरा हुर्किनु भएको तर रुकुममा फिल्म बनाउन खोज्दै हुनुहुन्थ्यो। अनि उहाँलाई मैले गरेको पहिलो प्रश्न के भने रुकुममा किन हो, रुकुम राम्रो देखिन्छ भनेर, रुकुमको जीवन त तपाईँलाई थाहा छैन, के जानु पऱ्यो, त्यहीँ बस्नु पऱ्यो र तपाईँ कथासँग कनेक्ट गर्नु पऱ्यो त्यसले होइन, बल्ल तपाईँले रुकुमको गर्नुहुन्छ होइन।
Yeah.
मसँग धेरैजना भाइ फिल्म मेकर साथीहरू आउनुहुन्छ, ए मलाई छाउपडीको फिल्म त गजब चल्छ होला, छाउपडी बनाउने भन्नुहुन्छ। म पूर्वमा हुर्केको एउटा पुरुषले छाउपडीमाथि फिल्म बनाउने मेरो अधिकार छ कि छैन भन्ने हो। मलाई त जानेको विषय होइन नि त त्यो। यदि साँच्चै मलाई एकदमै गढ्यो भनेदेखि चाहिँ जुन दिन मलाई चाहिँ अरू कसैले गर्न सक्दैन, मैले बाहेक गर्न गर्दैनन् भन्ने लाग्यो भनेदेखि चाहिँ म त्यहाँ गएर बस्नुपर्छ, नजिकबाट बग्नुपर्छ होइन, बिताउनुपर्छ होइन।
Yes, गहिरो स्टडी गरेर धेरै समय बिताइसकेपछि भिजेर बल्ल मात्रै।
कोही छाउपडी भोगेको मान्छेलाईसँग मैले सहकार्य गर्नुपर्छ, बल्ल लेख्न सक्ने हो मैले, नत्र भनेदेखि म इमान्दार नभइकन लेख्न मिल्दैन भन्ने हो।
यस,
यही फिल्महरूले पूजा सर लेख गर्न डेभलप गर्न जाने हामीले 8 वर्ष लगायौँ
अमेजिङ।
होइन। अफिसरहरूलाई एकदमै हेल्प गर्नुभयो, हामीलाई फलो गर्न दिनुभयो विभिन्न ठाउँ, उहाँको घरमा, उहाँको अफिसमा, उहाँको काममा के अरे फलो गर्न दिनुभयो, इन्टरभ्यू दिन गर्न दिनुभयो। त्यसको बलमा उतारेको कथा हो यो। किन हामी आसारामा दुईजना प्रहरीमा थिएनौँ होइन, हामीलाई जानेको लाइफ होइन त्यो, तर हामीले एडमायर गर्ने अफिसरहरू थियो।
नो,
उहाँहरूको जीवन चाहिँ अब सेलिब्रेट गर्ने बेला भयो भन्ने लागेको थियो हामीलाई। किरण बज्राचार्य जस्तो मान्छे हुनुहुन्थ्यो हाम्रोमा, मिरा चौधरी जस्तो हुनुहुन्थ्यो, पूजा सिंह हुनुहुन्थ्यो, विमला थापा हुनुहुन्थ्यो, थुप्रैजना यस्ता खालको महिला अफिसरहरू हुनुहुन्थ्यो जुन सेलिब्रेट गर्न लागेको हुनुहुन्छ उहाँहरूको कामलाई होइन। त्यसको सेलिब्रेसन हो हामीले पूजा सर गर्न खोजेको। किन अहिलेसम्म पनि नेपाल पुलिसमा 3 देखि 5% होला हार्डली महिलाहरू, त्यो पनि रियल काममा पठाइँदैन उहाँहरूलाई, जिम्मेवारीबाट पन्साइन्छ। आजसम्म एउटा महिला प्रमुख हुनुभएको छैन पुलिसमा होइन। अहिले पनि सेलिब्रेट गर्ने, ओपनली गर्ने होइन, पुरुष अफिसरहरूसँग कुरा गर्नुभयो भनेदेखि चाहिँ प्रायः सबै एन्टी महिला हुन्छ होइन। त्यो बेला चाहिँ हामी आर्टले गर्ने भनेको मैले त्यो अघिको कुरा गर्दै थिएँ नि, हाम्रो समाजमा हामी भनेको बाटो देखाउने पनि हो क्या,
हो, पुलिसभित्र नै पनि त बुलिङ नै छ नि।
छ,
I think तपाईँले यो मुभीमा त्यही देखाउनु खोज्नु भएको छ अलिकति, मलाई त्यस्तो लाग्यो।
थोरै छ।
किन क्यारेक्टरको ऊ देख्न साथ, हुलिया देख्न साथ मलाई यो लाग्यो कि एब्सोल्युटली पूजाको केसमा चाहिँ त्यो।
हजुर हजुर
एनिवे, हामी सायदै हामी डिस्कस गर्न साह्रै उ होला, तर पनि भन्दा पनि फ्रान्समा चाहिँ तपाईँले भन्नुभयो कतिवटा हलमा 65वटा, यो फ्रान्समा मात्रै कि अब अरू देशहरूमा पनि चल्दा अथवा ब्याक टु नेपालमा?
हजुर, 65वटा हलमा अहिले अरू स्लोली नेपालमा पहिला रिलिज भइसकेको मार्चमा होइन, मार्चमा चलिसकेको। स्विजरल्यान्डमा अहिले मेमा रिलिज सुरु भएको, अहिले पनि दुईवटा हलमा चलिरहेछ। भनेको कति भयो, मे, जुन, जुलाई, अगस्त, फोर्थ मन्थमा चलिरहेछ स्विजरल्यान्डमा। अनि फ्रान्स भर्खरै रिलिज भयो, जर्मनी हुन्छ होला।
कम्प्लिटली इङ्ग्लिस डबिङ छ कि या त यो नेपालीमा सबटाइटल मात्रै छ?
छैन, सबटाइटल मात्रै हो, सबटाइटल मात्रै हो।
हजुर है, अमेजिङ अमेजिङ, ब्रिलियन्ट।
हजुर, उनीहरूले चाहिँ रेस्पेक्ट गर्छन् भाषालाई, अनि फ्रेन्चहरूले पनि सबटाइटल मात्रै हो, तर त्यहाँको मेन स्ट्रिम डिस्ट्रिब्युटर हो जसले चाहिँ एकैचोटि वाइड रिलिज गर्यो। फ्रान्स चाहिँ फ्रेन्च डिस्ट्रिब्युटरले गरिरहेछ। अब युकेमा चाहिँ अब थिएटिकल कति गर्न सक्छौँ थाहा छैन अहिलेसम्म हामीलाई, तर हाम्रो यहाँ च्यानल 4ले चाहिँ फिल्म किनेको छ। च्यानल 4ले नोभेम्बरतिर ब्रोडकास्ट गर्दैछ।
एकछिन क्विक ब्रेक लिउँ, अनि त्यसपछि चाहिँ हामी ब्रेकपछि हामी फोकस टु हाम्रो राजागञ्ज अलिकति कुरा गरौँ त्यो बारेमा, त्यसको स्क्रिनिङ यहाँ, अनि तपाईँले अब बनाउने फिल्म जुन छ त्यसको बारेमा छोटो कुरा गरौँ है त।
हजुर हुन्छ, हजुर हुन्छ, हस्।
दर्शकवृन्द, छोटो ब्रेक लिउँ। हजुर,
गहना नारीको श्रृङ्गार हो, परिवारको भविष्यको लगानी। सुन शुद्धताको प्रतीक हो, साथै माया र ममताको खानी। त्यसैले शुद्ध सुन, आकर्षक डिजाइन तथा सुपथ मूल्यका लागि एक मात्र भरपर्दो नाम अनुग्रह ज्वेलर्स। अनुग्रह ज्वेलर्स, शुद्ध सुनको ग्यारेन्टी, 100% buyback guarantee.
Aldershot, 4 Station Road, Aldershot, GU11 1HT. London, 4A Lakedale Road, London SE18 1PP. Free delivery all over the UK. www.anugrahajewellers.com.
Welcome back. अब हामी अघि भने चाहिँ हामी तपाईँको विशेष गरेर राजागञ्जको कथा छोटो भन्न पर्दाखेरि हामीलाई दर्शकहरूलाई अलिकति त्यसको ऊ चाहिँ दिनुहोस् न, अलिकति पञ्च लाइन के छ?
थोरै त अघि नै कुरा गरिसकिहाल्यौँ हामीले होइन। राजागञ्ज चाहिँ पुलिस थ्रिलर हो। एकजना नेपाल पुलिसमा चाहिँ अहिले पनि महिला प्रहरीहरू चाहिँ 3 देखि 5% पनि हुनुहुन्न, तर मैले एडमायर गर्ने थुप्रैजना प्रहरी अफिसरहरू हुनुहुन्थ्यो, जस्तै किरण बज्राचार्य भयो, विमला थापा या मिरा चौधरी, पूजा सिंह लगायतका धेरैजना अफिसरहरू हुनुहुन्थ्यो। अनि हामीलाई लागेको चाहिँ उहाँहरूलाई सेलिब्रेट गर्ने बेला हो यो। उहाँहरूको नेतृत्व, महिलाले नेतृत्व गर्दा पुलिसमा र पुरुषले नेतृत्व गर्दाखेरि कसरी फरक हुन्छ भन्ने पनि एक्सप्लोर गर्ने बेला हो। अनि जनराको हिसाबले पनि हामीले जस्तो भन्नु हाइवे गर्दा रोड मुभी जस्तो गरेको छौँ हामीले, एउटा बसलाई फलो गर्छौँ। वाइट सन प्योरली ड्रामा थियो, पहाडमा बेस भएको। पूजा सरबाट चाहिँ राजागञ्जबाट चाहिँ हामीले एउटा जनरा ट्राई गर्न खोजिरहेको थियौँ होइन, सोसल सब्जेक्टमा जनरा फिल्म कस्तो हुन्छ भन्ने एक्सप्लोर गर्न खोजेका हौँ। अनि त्यो भएकोले त्यो सेटिङमा अझ ठाउँकै हिसाबले पनि मधेस सेटिङमा त्यहाँ चाहिँ फिल्म बनेको थिएन, सिरियस फिल्महरू। र स्पेसली भनौँ नि एक खालको कास्टको वर्चस्व हुन्छ सिनेमामा। हामी पहिलाबाट आउँदाखेरि चाहिँ के भने त्यसलाई कसरी ब्रेक गर्ने भन्ने हो। र यसपालि हामीले के अरे मधेसका थुप्रैजना एक्टरहरूलाई चाहिँ एकदमै जुन होच्याउने चरित्रको रूपमा देखाउने चलन हुन्छ नि त्यो, त्यस्तो होइन कि सम्मानपूर्वक चरित्र कस्तो गर्न सकिन्छ, रियल लाइफ कसरी ल्याउन सकिन्छ, त्यो प्रयास गऱ्यौँ।
Brilliant.
हाम्रोमा अहिले लिड क्यारेक्टर नै कम्तीमा 7 जना महिला हुनुहुन्छ फिल्ममा।
Wow.
Main inspector पूजा थापा त भइ नै हाल्यो, उहाँको डेपुटी ममता गुप्ता हुनुहुन्छ, जस्तो निकिता चण्डक भने मिस नेपाल हुनुहुन्थ्यो पहिला, उहाँले गर्नुभएको छ। हाम्रो युकेकै गौमाया को सानो रोल पनि छ होइन, पशुपति राई हुनुहुन्छ होइन, रिचा शर्मा हुनुहुन्छ।
Yes. Yeah.
अनि सरस्वतीको क्यारेक्टर गर्ने जनकपुरकै हाम्रो आरती मण्डल हुनुहुन्छ होइन, जो पत्रकार हो, पहिलोपटक एक्टिङ गर्नुभएको, गजब गर्नुभएको छ। अनि ती कुराहरू त त्योसँगै अब हाम्रो के अरे सँगै काम गरिरहेको, धेरै वर्षसँग काम गरिरहेको हाम्रो दयाहाङ राई या पहिलोपटक काम गरेको मैले विजयसँग चाहिँ विजय बराल पनि हुनुहुन्छ लिडिङ रोलहरूमा। तर यसपालि चाहिँ हामीले हजुर 101 छन्, एक्टरहरू 101 छन्, अनि कोही नयाँ छ कोही पुरानो छ होइन।
क्यारेक्टरहरू 101 छ।
अनि यसमा पनि हामीलाई फेरि अर्को च्यालेन्ज गर्ने या व्यापार मात्रै सोचेको भए हामीले पूजा थापालाई लिड बनाउनु हुँदैन थियो होइन, पुरुष नै खोज्ने हो नि त मान्छेले। दयाहाङ राईलाई क्यारेक्टर राखेर मदन राईलाई लिड बनाएर फिल्म बनाउँथ्यो होला होइन। हाम्रो व्यापार पहिलो फोकस होइन
I love it.
होइन, हाम्रो पहिलो फोकस भनेको कसो नि, आशा मगरातीले यो इन्डस्ट्रीमा काम गर्न थालेको धेरै वर्ष भयो, थिएटरबाट आएको होइन। तर आशा मगराती, पशुपति राई जस्तो क्यारेक्टर एक्टरहरूले होइन, सेजना हामीले उहाँहरू जस्तोलाई चाहिँ लिड रोलमा लिएर फिल्म बनाउने हुन्छ नि, हाम्रो अझै इन्डस्ट्रीले पत्याउँदैन। अहिले नै फिडब्याककै रूपमा हेर्नु भनेदेखि चाहिँ नेपालमा आएको रियाक्सन हेर्नुहोस् र भेराइटीले लेखेको हेर्नुहोस्, स्क्रिन डेलीले लेखेको हेर्नुहोस्, फ्रान्सको पत्रिकाबाट आएको रिभ्यू हेर्नुहोस्, अहिले Comparison एकदमै आकाशको फरक पाउनुहुन्छ।
Yeah. Oh.
किनभने आम नेपालीलाई अहिले पनि हामी महिला, त्यसमाथि पनि जनजाति अनुहार चाहिँ स्वीकार गरिहाल्ने खालको किन नभएको भन्ने क्वेसन लाग्छ कहिलेकाहीँ मलाई होइन।
Yes.
तर उहाँहरूले उ गर्नुहुन्न, पैसा कमाइँदैन भन्ने डर मानेर हामीले एक्सपोजै गरेनौँ भनेदेखि त कहिले बन्दैन नि त।
Yeah.
मैले भने हामी एज एन आर्टिस्ट हाम्रो काम भनेको अगुवा पनि हो, हामी समाजलाई बाटो देखाउने पनि हो।
Absolutely.
जस्तै यसमै हामीले फिल्ममा तिनवटा भाषा प्रयोग गरेका छौँ, नेपाली, मैथिली र हिन्दी। पुलिसले दुईवटा भाषा प्रयोग गर्छ, नेपाली र मैथिली। हाम्रो तर्क चाहिँ के भनेदेखि चाहिँ एउटा प्रहरी ताप्लेजुङमा सर्भ गर्न जान्छ, उसले लिम्बू भाषा बुझ्नु पर्दैन, पर्छ नि।
Yeah.
उहाँको कम्युनिकेट गर्न त्यहाँको लागि चाहिँ राम्रो सर्भिस दिनैको लागि त ऊ त पब्लिक फेसिङ अर्गनाइजेसन हो नि त। सबभन्दा पहिला पब्लिक आउने भनेको त ऊबाटै सेक्योर फिल गर्नु पऱ्यो नि त।
Yes.
उसले भाषा बुझेन र उसले दो भाषा ल्याएर उसलाई बिचमा जब उसँग बोल्नु पऱ्यो भनेदेखि त लोकलसँग उसको सम्बन्ध राम्रो हुने भएन नि त। अनि नेपालमा भाषालाई हेप्ने चलन छ होइन, आफ्नो नेपाली भाषा बाहेक अरू भाषालाई चाहिँ होच्याएर कामकाजको भाषामा प्रयोग गर्दैनौँ हामी होइन।
Yes.
यसबाट हामीले त्यसलाई कसरी तोड्न सकिन्छ, एक खालको बाटो देखाउन सकिन्छ, त्यो पनि प्रयास गरेका छौँ यसमा हामीले होइन। कसरी चाहिँ एउटा पुलिसले चाहिँ सर्भ गर्न सक्छ होइन, त्यो कुरा छ। अर्को चाहिँ हामीले उठाएको यसमा विषय चाहिँ के भने साउथ एसिया हामी वान अफ the racist कन्ट्रीहरूमध्ये हो। हामी ब्रिटिसमा छौँ, अहिले यहाँ कुरा गरिरहेको छौँ, व्हाइट र ब्ल्याकको मात्रै कुरा आउँछ रेसिजमको कुरा आउँदाखेरि होइन। तर India, Nepal, Bangladesh, Pakistan
Yes. Within नै।
within हाम्रो साउथ एसिया हामी फेयर लभली बेच्छौँ, करोडौँको अरबौँको व्यापार गर्छ त्यसले होइन। किनभने स्किन सफा भयो भनेदेखि चाहिँ राम्रो हुन्छ अरे भनेको त हामीलाई जो कालो छ ऊ चाहिँ राम्रो होइन है भन्न खोजेको हो नि त। त्यो कसरी चिर्न सकिन्छ, त्यो कसरी बहसमा ल्याउन सकिन्छ भन्ने अर्को प्रयास हो यो फिल्मबाट।
Yes.
तर ती धेरै कुरा छन्, बुझ्न खोज्यो, डिपमा गयो, क्वेसन गर्न खोज्यो भनेदेखि चाहिँ, तर त्यो नजाने मान्छेको लागि चाहिँ मेरो फिल्म जहिले के हुन्छ, सिम्पल हुन्छ, सर्फेसियल हुन्छ। एउटा चाहिँ फुटबल जस्तो सिम्पल पनि हुन्छ। जस्तै व्हाइट सन भनेको एउटा मान्छे मऱ्यो, त्यसको लास त खोलामा कसरी पुर्याउने भन्ने समस्या वरिपरि मात्रै हो होइन। हाइवे भनेको एउटा बस इलामबाट छुट्यो, काठमाडौँ पुग्छ कि पुग्दैन भनेको समस्याको वरिपरि मात्रै हो। जो गहिरो जान सक्दैन उनीहरूलाई पनि त्यो साधारण कथा चाहिँ बुझ्नु पर्यो भन्ने हो।
Lovely. Yes.
यो फिल्म पनि त्यस्तै हो, दुईवटा बच्चा किडन्याप भएको छन्, पूजा थापा भन्ने एउटा इन्सपेक्टर काठमाडौँले पठाउँछ लोकल पुलिसले विश्वास नमानेर, अनि उहाँको काम भनेको त्यो बच्चा कसरी जिउँदै बचाएर लिएर आउने भन्ने हो।
Wow.
तर मधेसमा आन्दोलन चलिरहेछ, उहाँ बाहिरको मान्छे लोकल भाषा बुझ्नुहुन्न, लोकल मान्छेहरू चाहिँ पुलिससँग गफ गर्न छोडेको छन्, पत्याउँदैनन्, ती आदि समस्या छ उहाँको वरिपरि। र त्यो समस्या झेलेर कटेर कसरी चाहिँ उहाँले त्यो बच्चाको ज्यान जोगाउने सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुराको वरिपरि फिल्म छ।
Amazing art of story telling. सानो कथा छ, साधारण कुरा छ, त्यसलाई कसरी चाहिँ पस्केर गहिराइमा गएर त्यसलाई एउटा होइन प्रस्तुतिमा ल्याउन सकिन्छ, इन्ट्रेस्टिङ तरिकाले मान्छेको मुटुमा हान्न सकिन्छ, रुवाउन सकिन्छ, हँसाउन सकिन्छ।
हजुर, मेरो
And that is just brilliant media movie भन्ने कुरा।
thank you. मेरो जहिले चाहना के भने हरेक लेभलको मान्छेले बुझोस् भन्ने हो क्या।
अनि यो अमेजिङ,
त्यसको लागि चाहिँ पढे लेखेकै मान्छे जसलाई चाहिँ पोलिटिक्स थाहा छ, संसार बुझेको छ, उसले मात्रै हेर्ने होइन। हाम्रो बुवा आमाले पनि त फिल्म बुझ्न सक्नु पऱ्यो नि त। मेरो बुवाले पनि त्यहाँ बसेर फिल्म हेर्दाखेरि चाहिँ उहाँलाई साधारण कथा त बुझ्नु पऱ्यो नि त, उहाँले त्यो लेभलको फिल्म हुनुपर्छ भन्ने लाग्ने हो।
यस,
र अहिले सुरुबाट त्यही प्रयास हो।
एकदम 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 नो झिलिमिली, एकदम र।
हजुर
अनि त्यो मैले हल्का उमा हेरेको थिएँ इन्स्टाग्राममा, यसो मैले फ्लिक गर्दै जाँदाखेरि चाहिँ यसको एउटा बडो मजाको त्यो थिएट्रिकल टाइपको एउटा सङ पनि त्यहाँ ब्याकग्राउन्डमा आएको जस्तो खालको मैले सुन्छु होइन।
हजुर
त्यो धेरै थरीको रङ्ग ऊबाट चाहिँ इन्द्रेणी बन्छ।
हजुर हजुर हजुर
जस्ट अमेजिङ, त्यो मलाई एकदमै मन पर्यो।
हजुर। हाम्रो एकजना कम्पोजर हुनुहुन्छ, नेपाली नै हो, बम्बई बसेर काम गर्नुहुन्छ होइन। अनि धीरेन्द्र प्रेमसी भन्ने राइटर हुनुहुन्थ्यो होइन, उहाँहरूसँग कोलाबोरेट गर्ने मौका मिल्यो। अनि उहाँहरूसँग चाहिँ ल न त हाम्रो चाहिँ के अरे रेसमाथि या हाम्रो कलरिजममाथि, हाम्रो डिफ्रेन्ट भाषा बोल्छौँ नेपालमा, त्यसको माथि त फिल्मै के अरे गीतै बनेको छैन, एउटा गीत बनाऊँ न, हामी त धेरैवटा कलर मिलेर न हो इन्द्रेणी बन्ने भनेको, देश राम्रो बन्ने भनेको त त्यसले गर्दा हो नि त, त्यसलाई कसरी प्रोत्साहन गर्न सकिन्छ भन्ने हिसाबले गऱ्यौँ।
यस,
यसको ब्याकग्राउन्ड स्कोर चाहिँ विवेक मण्डलले गरेको छ। हाम्रो विवेक चाहिँ मेरो तेस्रो पटक काम गरेर हो, चाहिँ फोर टाइम एमी अवार्ड जितेको एलएको कम्पोजर हो। अनि हाम्रो अहिले ब्याकग्राउन्ड स्कोर पनि छुट्टै बिकेर हङकङको एउटा कम्पनी, हङकङ र लन्डन बेस भएको एउटा कम्पनीले डिस्ट्रिब्युट गरिरहेछ संसारभरि।
यो बडो मजाको त्यो कुरा गर्दा गर्दा मलाई दुईवटा प्रसङ्ग जोड्नु मन लाग्यो क्या।
हजुर,
एउटा गीत थियो क्या, सय थरी बाजा एउटै चाल कुन के, अनि साझा हाम्रो देश नेपाल भन्ने एउटा गीत छ। अनि अर्को धेरै अब हाम्रो देशलाई एकीकरण गर्नुभयो पृथ्वीनारायण शाहले भनेको कुरा होइन, नेपाल एउटा चार जात 36 वर्णको फुलबारी हो, सबैलाई चेतना भयो।
मेरो चाहिँ
अब त्यो सबै एउटा गीत र महान वाणीमा मात्रै सीमित भयो, प्र्याक्टिसमा कहिले पनि उत्रिएन।
पहिलो कुरा त हामी एकीकरण हो कि होइन भन्ने कुरामा चाहिँ मेरो चाहिँ छ है, एकीकरण हो भन्ने कुरा चाहिँ अब के स्वीकार गर्नुपर्छ भने उहाँको बेलामा त्यस्तै खालको अवस्था थियो।
त्यो एकीकरण ब्रेकीकरण हो कि एकीकरण? एनिवे,
त्यति बेला राजाहरूले यताबाट बेला
नो स्टिल मैले भन्नु खोजेको, sorry to interrupt you, but then मैले भन्नु खोजेको चाहिँ के भने एउटा गीत र महान वाणीमा मात्रै सीमित भयो कि तर व्यवहारमा चाहिँ अर्कै भयो।
हजुर हजुर।
And that is something.
अनि त्यो मानवाणीमा पनि समस्या छ नि, जस्तो मानवाणीले के भन्छ भनेदेखि चाहिँ 4 जात 36 वर्णको एउटै फुलबारी हो भन्छ नि त होइन उसले होइन।
Well,
तर हामी त के रेस्पेक्ट गर्दैन भन्दाखेरि उहाँहरूको पुस्ताले, जस्तै उहाँकै सन्तानपछि महेन्द्रले के कुरामा फोकस गर्नु भने एक जात एउटा भाषा एउटा धर्ममा focus गर्नुभयो नि त होइन।
yes, हो हो
त्यसले गर्दाखेरि चाहिँ हामीलाई के भयो अहिले हेर्नु छ भने ब्युरोक्रेसीमा बाहुन छेत्री या एउटा सर्टेन समुदायको मान्छे मात्रै देख्नुहुन्छ होइन। जो नेपाली बोल्न जान्दथ्यो उसलाई लोकसेवा पास गर्नु सजिलो भयो, स्कुल जान सजिलो भयो। अरूलाई त जसले नेपाली राम्रोसँग उसले त लोकसेवा भिड्न सकेन नि त, गर्न सकेन नि।
हो
आज नेपालको समस्या कुरा गर्छौँ हामी, कुरा गर्दा सबभन्दा पहिला देखिने भनेको नेता खत्तम छन् भन्ने हुन्छ। तर हामी कसैले कुरा गर्दैनौँ कि हाम्रो ब्युरोक्रेसी कति खत्तम छ भन्ने कुरा, ब्युरोक्रेसी कसको पकडमा छ भन्ने कुरा होइन।
हो।
आज देश फेडरल भयो होइन, एक फेडरलिजम त खत्तम रहेछ, खर्च मात्रै हुँदो रहेछ, यिनीहरू काम केही गर्दैन रहेछ भन्यो। तर हामीले के कुरा गरिरहेको छैन भने जसले सेन्टरमा पावर होल्ड गर्छ नि उसले त पावर बाँड्नै चाहेको छैन। फेडरल त बनायो तर उसले पावर दिएको छैन। तपाईँले हर्क साम्पाङको कुरा गर्नुभयो अघि, हर्क साम्पाङ जस्तो शक्तिशाली मेयरले आफ्नो कर्मचारी नियुक्त गर्न सक्दैन, आफ्नो कर्मचारीलाई फायर गर्न सक्दैन, आफ्नो कर्मचारीलाई कारवाही गर्न सक्दैन। उसले केही कुरा गरेर आफ्नो कर्मचारीलाई गाली गर्यो या यस्तो यस्तो के गरेको यो भनेर प्रश्न सोधिदियो भने ऊ मन्त्रालयमा बिदा स्वीकृत गरेर हिँडिदिन्छ होइन। मलाई लाग्छ कि जस्तो मलाई फिल्म निर्देशन गर्नलाई कसैले नियुक्ति गर्यो अरे, तर क्यामेरा पनि उसैले छान्ने, एडिटर पनि उसैले छान्ने, साउन्डको मान्छे पनि उसैले छान्ने भने फिल्म चाहिँ के बनाउने हो?
अहिले भइरहेको त्यही हो।
वाउ,
सो हर्क साम्पाङलाई धरानको जनताले जिताए, तर हर्क साम्पाङसँग काम गर्ने कर्मचारी चाहिँ केपी ओलीले नियुक्ति गरिदियो। केपी ओली हर्क साम्पाङ सफल होस् भनेर चाहन्छ त? चाहँदैन नि त। अनि केपी ओलीले पठाएको कर्मचारीले हर्क साम्पाङले काम चाहिँ कसरी गर्ने हो?
अमेजिङ, कस्तो राम्रो प्रश्न।
अहिले भइरहेको छ त्यो। अहिले बालनको नजिकबाट देख्नु होला, बालनले एउटा कर्मचारीलाई फायर गर्न खोज्दा सकेन, बालन जतिको पावरफुल मेयरले।
या
भने सोच्नुहोस् त गाउँपालिकाको अध्यक्षको र त्यो अरू मेयर जोसँग पावर छैन त्यसको हालत के होला त?
या
कर्मचारीले घुमाउँछ फन्ती उसलाई, होइन?
एकदम
हाम्रो ठुलो समस्या भनेको चाहिँ यो करण हो क्या, हामीलाई जुन त्यो एउटा भाषा र एउटा धर्ममा जुन एकीकरण गर्न खोजियो नि, त्यहाँ चाहिँ समस्या हो। हामी एकअर्कालाई चाहिँ रेस्पेक्ट गर्ने, एकअर्काको भाषा समस्या बुझ्ने, एकअर्काको भाषालाई रेस्पेक्ट गर्ने, एकअर्काको कल्चरलाई रेस्पेक्ट गर्ने, खानालाई रेस्पेक्ट गर्ने गर्न सकेको भएदेखि चाहिँ, र त्यो गर्न सक्यौँ भने मात्रै हामी एकीकरण हुने हो। रियल एकीकरण भएको छैनौँ हामी।
एब्सोल्युटली। अलिकति ड्राइभर हुँदै गयौँ, अब ब्याक टु आउँ।
हजुर,
दर्शकवृन्द, राजागञ्ज अर्थात् अङ्ग्रेजीमा पूजा सर भन्ने यो फिल्म मलाई त साह्रै हेर्नु कुरा गर्दा पनि यति साह्रो पावरफुल एउटा मेसेज दिने फिल्म छ। हामीले चाहिँ खालि कमर्सियल मुभी, ढाङ झुस, आइटम डान्स भएको फिल्म अनि किसिम उडी उडी के खाने यस्तै मात्रै हामीले धेरै हेर्छौँ, त्यसलाई मात्र हाम्रो ध्यान दिइरहेछौँ हामीले। तर यो खालको फिल्महरू जुन हाम्रो अहिलेको नयाँ फिल्म मेकर्सहरूले बनाउनु भएको छ, हाम्रो देश, हाम्रो माटो, हाम्रो कल्चर, ट्रेडिसनहरू झल्काउँछ अनि त्यो यति साह्रो डिप हाम्रो मुटु, हाम्रो जीवनसँग कनेक्ट छ। And that is something that we should praise, that is something that we should watch and help making. त्यो खालको फिल्महरू बनाउनुको लागि हामीले साथ सहयोग दिनुपर्ने हुन्छ। हामीले नहेरे कसले हेर्ने हाम्रो फिल्म? अनि बल्ल हामी इन्टरनेसनल हुन्छौँ। खालि इन्टरनेसनल हाम्रो फिल्म कहिले हुने कहिले हुने, हामीले बनाउने हो इन्टरनेसनल। अनि तपाईँहरू जस्तो फिल्म मेकर्सहरूले।
thank you.
Absolutely. दीपक रौनियार, Deepak sir, thank you so much. अनि अब तपाईँको भविष्यको योजना, तपाईँ यही एउटा फिल्म बनाउने रिसर्चमा आउँदै हुनुहुन्छ, भन्न मिल्छ के फिल्म हो यो, अब कस्तो खालको रिसर्च चलिरहेको छ?
अहिले हामी एकैचोटि धेरैवटा प्रोजेक्टमा काम गरिरहेछौँ। मैले नै लेखिरहेको दुईवटा फिल्म चाहिँ, एउटा चाहिँ सेफ सन्तोष शाहको लाइफबाट इन्सपायर भएर फिल्म लेखिरहेछौँ अहिले हामीले। त्यसको पार्टली नेपाल, इन्डिया र लन्डनमा सुट हुन्छ। पैसा भइहाल्यो भने नेक्स्ट समरमा सुट गर्ने, नत्र भनेदेखि चाहिँ कहिलेसम्म रेडी हुन्छ त्यसको भरमा पर्न सक्छ भन्ने हो। अलिकति ग्लोबल्ली अब मोर लाइट हार्टेड फिल्म, अब जसले सन्तोष शाहले चाहिँ हाम्रो नेपाली खाना त्योभन्दा अगाडि कुजिनलाई चाहिँ फाइन डाइनिङमा मैले सोचेको थिइनँ, उहाँले त्यसलाई फाइन डाइनिङमा पुर्याउनु भयो, देखाउनु भयो।
अन्त
आफ्नो आमाको रेसिपीलाई उहाँहरूले, हाम्रो घर घरको रेसिपीलाई उहाँले झ्याउलाई तिते होइन, धेरैले तिते त खानु नै भएको थिएन होला होइन, त्यो कुरालाई उहाँले मास्टर सेफमा मात्रै प्रेजेन्ट गर्नुभयो कि फाइन डाइनिङमा इन्ट्रोड्युस गर्नुभयो, संसारलाई देखाउनु भयो।
हो नि, गुन्द्रुक झ्याउ
त्यसलाई कसरी सेलिब्रेट गर्ने? अहिले इमिग्रेसनलाई साह्रै त्योबाट एट्याक गरिरहेको बेलामा एउटा सन्तोष शाह नेपालबाट इन्डिया जान नपाएको भएर इन्डियाबाट युके नआएको भए त सन्तोष शाह हुने थिएनन् रहेछ नि त। यो कथा सेलिब्रेट गर्ने कथा हो भन्ने लागेर त्यो विषयमा काम गर्दैछौँ। एउटा हामी अर्ली फेजमा छौँ अहिले।
यो साह्रै राम्रो बन्नेवालामा छ। मलाई एकदम घत पऱ्यो, किन भन्दाखेरि मैले भोगेको कुरामा पऱ्यो, भोगेको भन्नाले सन्तोष शाहजीलाई मैले नि इन्टरभ्यू गरेको थिएँ।
Thank you. हजुर
So it was my first live and अहिलेसम्मको मैले लाइभ इन्टरभ्यू गरेको छैन, पहिलो मेरो लाइभ इन्टरभ्यू हो। उहाँकै हातबाट खाना पकाएर, उहाँको खाना खुलाएर, डिनर गरेर, अनि उहाँलाई उहाँ दर्शकहरूको अगाडि, उहाँको अगाडि राखेर चाहिँ मैले लाइभ इन्टरभ्यू गरेको थिएँ। उहाँ तुरुकै रुनुभएको थियो। त्यो सम्झेर नि देशको स्थिति कस्तो छ, म किन देश गएँ। त्यहाँ चाहिँ हाम्रो फ्लोरबाट पनि क्वेसन गर्ने सेसन थियो 15 मिनटको।
हजुर,
एकजना महाशयले सोध्नुभएको थियो, तपाईँ युकेको जस्तो ठाउँबाट छोडेर होइन, लन्डनमा हुन्थ्यो भने त्यहाँ त्यस्तो अपर्च्युनिटी छोडेर हाम्रो देशको चाहिँ खानाहरू, हाम्रो हरेक त्यो कुजिनहरूलाई चाहिँ यहाँ चिलाउनु छोडेर तपाईँ किन देश गएको भन्ने क्वेसन गर्दाखेरि त्यो क्वेसनको उत्तरमा चाहिँ उहाँ एउटा जुन समस्या चाहिँ बिजुली बत्ती चाहिँ मरिजाने, अनि त्यो बिजुली बत्तीको पनि अब भर कहिल्यै नहुने होइन, अनि त्यस्तो खालको समस्या भोगेको, अनि मान्छेहरूले एकदम त्यो गाउँमा अलिकति पहाड कन्दरातिर मधेसतिर भयो, रिमोट ठाउँमा केही रोजगार छैन होइन, त्यस्तो ठाउँमा उहाँ गएर एउटा सानो रेस्टुरेन्ट खोलिदिइसकेपछि उहाँले रोजगार दिनुभयो। जब अनि मान्छेहरूले चाहिँ तपाईँ अघि भने जस्तो हाम्रो आफ्नै घरमा साधारण खाना जुन बन्छ नि त्यो खाना बनाउँछ उनीहरूले, त्यही खानालाई चाहिँ उहाँहरूले चाहिँ रेस्टुरेन्टमा उ गर्नुहुन्छ अनि हेल्प गर्नुहुन्छ, उहाँहरू आएर काम दिनुभएको छ उहाँले। यस्तो कुराहरू गरेर उहाँले तुरुकै रुनु भएको थियो बिचरा। So yeah, is very down to earth man, is fantastic person, and I think this is gonna be amazing story.
होइन, अलिक धेरै गर्न खोज्छ। Yeah, thank you. अब नेरेटिभ फिल्म हो यो, एक्टरले खेल्ने, उहाँ आफैले खेल्ने त होइन फिल्ममा।
होइन त्यही पनि
हजुर, अनि तर त्यो स्टोरीलाई चाहिँ हामीलाई वर्ल्ड स्टेजमा कसरी पुर्याउने, अरूलाई कसरी देखाउने, हामीले संसारमा कसरी चिनाउने भन्ने कुरा हो। स्केलको हिसाबले पनि ठुलो हुनेछ। हामीले अहिलेसम्म फिचर फिल्म नै बाहिर, देश बाहिर गरेको छैनौँ। तिनवटा देशको सुटिङ, प्रोडक्सनको हिसाबले पनि ठुलो प्रोडक्सन हो यो।
हो।
अहिले चाहिँ यसमा काम गरिरहेछौँ हामी।
अर्को पनि भन्नुभएको थियो नि, मिल्छ?
हजुर, अर्को चाहिँ अर्ली रिसर्चमा छौँ। म आफ्नो श्रीमतीको बिहेको सम्बन्धले गर्दाखेरि चाहिँ मेरो ससुरा ब्रिटिस गोर्खा हुनुहुन्थ्यो र धेरै वर्षदेखि चाहिँ उहाँको सङ्गत लक्किली मैले पहिलो काम एउटा सर्टमा काम गरेको एक्टर पनि ब्रिटिस गोर्खा, एकजना दाई के अरे ब्रिटिस गोर्खा मेजरसँग धेरै वर्षदेखि सम्बन्ध भइरहेछ होइन। यी कारणहरूले म धेरै बुझ्ने मौका पाएँ ब्रिटिस गोर्खाको लाइफ। अनि खोतल्दै जाँदाखेरि मलाई चाहिँ खड्किरहेको कुरा के भने फर्स्ट वर्ल्ड वारमा हजारौँ नेपालीहरू मर्नु भएको रहेछ होइन, सेकेन्ड वर्ल्ड वारमा त्यसरी नै मान्छेहरू मर्नु भएको रहेछ। तर हामीले जहिले पनि वर्ल्ड वारको फिल्म देख्दाखेरि चाहिँ गोरो छाला मात्रै देख्छौँ, हाम्रो पुर्खाहरूले लडेको देख्दैनौँ।
ब्रिटिसले नै बनाएको, अन्त कहाँ जानु, ब्रिटिस आर्मीमा हामी छौँ, यसको एउटा एकदमै महत्त्वपूर्ण पार्ट हो गोर्खाली। अनि ब्रिटिस साम्राज्य बनाउनुमा गोर्खालीहरूको कत्रो हात थियो, कतिले ज्यान दिए, थाउजन्ड्स अफ थाउजन्ड, 20,000 सरदर भन्छ। अब त्यो त त्योभन्दा धेरै नै भयो, वाइप आउटै भयो भन्दाखेरि त्यस्तो एउटा दस्तावेजै साह्रै नभएको समयको काउन्टमा पनि 20,000 मऱ्यो भन्छ अब होइन, ज्यान दिए।
त्यो त त्यति बेला रेकर्ड पनि छैन होला क्लियर होइन,
अब भन्नुपर्दा चाहिँ मैले भन्नु खोजेको के भने त्यस्तो ब्रिटिसले बनाएको फिल्ममा गोर्खाली कहीँ देख्दैन नि।
अनि छैन देख्दैन। डङ्कक मेरो वान अफ the disappointment हो त्यसको लागि होइन। अनि त्यो भएको हुनाले चाहिँ हामीलाई खड्किरहेको थियो र त्यसमा अहिले रिसर्च गरिरहेछौँ। कुन बेलाको पिरियडको फिल्म बनाउने अझै स्योर भएको छैनौँ। हामीलाई दुई एउटा चाहना छ World वारको सेटिङमा म्यानमारमा बेस गरेर फिल्म गर्ने कि अहिलेको करेन्ट कन्टेम्पोरेरी फिल्म गर्ने भन्ने कुरामा चाहिँ डिबेट गरिरहेछौँ होइन।
Yes.
अहिले एक्ज्याक्ट स्टोरी भेटिसकेको छैनौँ, तर त्यो चाहिँ हाम्रो अर्को डेभलपमेन्टमा भइरहेको प्रोजेक्ट हो।
Amazing.
अनि त्यो चाहिँ एउटा रेस्पेक्टफुल फिल्म जसलाई चाहिँ संसारलाई देखाउन सकिने खालको होस् भन्ने फिल्म चाहिँ, जसले लेगेसीलाई, ब्रिटिस गोर्खाको लेगेसीलाई कदर गरोस्, हिस्ट्रीलाई रेस्पेक्ट गरोस्, अनर गर्न सकोस्, त्यो खालको एउटा फिल्म बनाउन सकियोस् भन्ने खालको सँगै प्रयासमा छौँ हामी।
Wow. Deepakji, like I said, it's an absolute honor.
Thank you.
यहाँ आएर यस्तो संजोग रहेछ, भेटघाट भयो, तपाईँबाट धेरै कुरा आज बुझ्न सिक्न पनि पाइयो। अनि एब्सोल्युटली दर्शकवृन्द हजुरहरूले पनि अवश्य मौका पाउनुभयो होला। र उहाँको फिल्म अब आउँदैछ, बन्दैछ, अहिले आइराखेको छ, यसलाई हेरौँ। अनि हामीले चाहिँ हेरेर साथ दिन सक्छौँ होइन। अनि एब्सोल्युटली हामीले आफ्नो विचार पनि राखौँ होइन, के छ त, कसो गर्नु, के सुधार गर्न सकिन्छ, अर्थात् के बेटर भयो, यस्तो कुराहरू पनि लेख्दाखेरि, कमेन्ट गर्दाखेरि उहाँको इन्स्टाग्राम, उहाँको Facebook page and all that होइन, अनि त्यसमा चाहिँ हजुरले कमेन्ट गरिदिनु भयो भने एकदमै राम्रो हुनेछ। सिक्ने काम कहिले सक्दैन कि, त्यसले गर्दाखेरि
कहिले सकिन्छ, हरेक प्रोजेक्ट नयाँ प्रोजेक्ट हो होइन।
यस एब्सोल्युटली यहाँहरूको कन्ट्रिब्युसन एकदमै महत्त्वपूर्ण हुनेछ। अन्तमा जाँदा जाँदै केही मैले सोध्न अर्थात् नसोधेको या हजुरलाई भन्न मन लागेको केही म्यासेज छ कि दर्शकवृन्दको लागि?
त्यस्तो के छ तपाईँले उठाइहाल्नुभयो, त्यसमा थप्छु। मलाई एउटा मनपर्ने उदाहरण के हो भनेदेखि चाहिँ आँप नरोपिकन, बिरुवा नरोपिकन आँप टिपेर खान पाइँदैन होइन। त्यसरी नै हामीले फिल्मलाई मलजल गरेनौँ भनेदेखि चाहिँ राम्रो फिल्म फल्छ भन्ने कुरामा चाहिँ विश्वास नगरे हुन्छ होइन।
एउटा व्यक्तिले आउँछ, काम गर्छ, उसले आफ्नो पैसा डुबाउँछ, हिँड्छ, जान्छ होइन। हामी सबैले कलेक्टिभली गऱ्यौँ भने मात्रै हो हाम्रो आर्ट एन्ड कल्चर बढ्दै जाने हो। गभर्मेन्टले हाम्रो बेलामा अहिले तुरुन्तै आएर काम गर्दैला भन्ने विश्वास नगरे पनि हुन्छ। त्यसले हामीले नै, हामी जनताले नै, हामीले नै मिलेर चाहिँ केही गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले चाहिँ तपाईँले अघि भन्नु जस्तो हेर्ने, छलफल गर्ने, एक खालको कन्भर्सेसन हुन सक्यो भने मेरै तिनवटा फिल्म अहिले पनि युट्युबमा छन्, वाइट सन, हाइवे, चौकेट मेरो फर्स्ट सर्ट फिल्म युट्युबमा छ होइन। मान्छेले सबैले हेर्न सक्नुहुन्छ, मन परेको कुरा भन्न सक्नुहुन्छ, मन नपरेको कुरा प्रश्न गर्न सक्नुहुन्छ होइन। त्यो कन्भर्सेसन भयो भने मात्रै हामीले काम निखारिँदै जाने हो, हिजो गरेको गल्ती भोलि नदोहोऱ्याउने हो होइन। या कस्तो खालको कथा चाहिँ मोर आवश्यक रहेछ त भन्नलाई भन्ने खालको आँखा पनि खोल्न सक्ने हो होइन। त्यसले उहाँहरूलाई चाहिँ यो पार्टिसिपेट हुनु, सबैलाई यो हेर्नु भने सबैलाई चाहिँ यो प्रोसेसमा पार्टिसिपेट भइदिनुहोस् भन्ने चाहना हो र त्यही अनुरोध गर्न चाहन्छु।
एब्सोल्युटली, एभ्री सिङ्गल के अरे एउटा कन्ट्रिब्युसन सानो सानो भए पनि it counts, contribution जस्तै होस् होइन। र yeah, thank you so much once again.
Thank you तपाईँलाई प्रकाश।
अनि दर्शकवृन्द, अब नेपाली फिल्म हाम्रो कल्चर, हाम्रो ट्रेडिसन, जसलाई हाम्रो देशको माटो, एभ्रिथिङलाई चाहिँ संसारको अगाडि एउटा ऐना जस्तै छर्लङ्गै देखाउँछ। यसलाई हामीले नहेरे कसले हेर्ने अनि हामीले प्रमोट नगरे कसले गर्ने होइन। अब जसरी चाहिँ एउटा उदाहरण लिन मलाई अन्तमा एउटा नेटफ्लिक्सदेखि लगेर हरेक उमा चाहिँ तपाईँको कोरियन फिल्मले अहिले एकदमै ठुलो तहल्का मचाइराखेको छ। हरेक किसिम कोरियन कल्चर, जापानिज कल्चरहरूलाई अहिले मन पराइराखेको छ संसारले। त्यस्तै हाम्रो नेपालीको पनि एकदमै युनिक छ। अनि why not, हाम्रो पनि त एक दिन आउला नि दिन। हजुर, फेरि भेटौँला अर्को यस्तै इन्ट्रेस्टिङ कुरा अनि गेस्टलाई लिएर आउने नै छु। आजको लागि बिदा दिनुहोस्। नमस्ते।